प्रणाम जी सम्पूर्ण सुन्दर साजीको नूरी चरण कमलमा।
प्रणाम जी।
प्रथम लागो दो चरण को धनिये न छुड़ायो खिन, लाकतली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुना, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप हक्क श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 24औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल भाद्र 10 गते, तदनुसार 26 अगस्त 2026 बुधबारको दिन। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाका प्रमुख वक्ता श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय बालाजी सापकोटाजीप्रति, यसै गरी वाणी गायक गायिकाज्यूहरू देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी सबै सबैमा आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी तथा जिज्ञासु महानुभावहरूलाई पनि स्वागत गर्दछु। हामी भर्चुअल रूपले जुमको माध्यमबाट अनलाइन श्रीमुख बीतक साहेब चर्चामा उपस्थित भएका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि, आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सुन्दर साथजी, हामी बीतक चर्चाको प्रसङ्गमा घटनाक्रममा हरिद्वारमा पुगिसकेका छौँ। सुन्दर साथी, पाँचौँ दिनको लीलामा श्रीजी साहेबजी साक्षात धामधनी हरिद्वार पुग्नुहुँदछ सुन्दर साथीको साथमा र त्यहाँ सम्पूर्ण उपस्थित सन्त महात्मा पीठाधीश्वर गादीपति जति पनि हुनुहुन्छ, चार सम्प्रदाय छ षट्दर्शनी, त्यसै गरी दशनाम सन्यासी लगायत अन्य जति पनि मत मतान्तरहरू छन् हिन्दू धर्म अन्तर्गत, उहाँहरूसँग शास्त्रार्थ भइरहेको छ। सुन्दर साथी, यस शास्त्रार्थबाट हामीले के बुझ्नु पर्दछ भने जति पनि चार सम्प्रदाय, दशनाम सन्यासी, षट्दर्शनी जति पनि मुख्य मुख्य सम्प्रदायहरू छन्, उनीहरूले राखेका आफ्नो सिद्धान्त र आफ्नो पद्धति अनुसारले जसरी श्रीजी साहेबजीलाई उहाँहरूले सुनाउँदछन्, सबै जगमाही अर्थात् यस संसारको मात्रै भन्दछन्। अब श्रीजी साहेबजीको सबैसँग एउटै प्रश्न हुँदछ, उहाँहरूले सबै जगत भित्रकै भन्नुभयो, जगत त नाशवान छ, यो प्रसङ्ग चलिरहेको छ। त्यस कारणले सुन्दर साथी सबैलाई यो लिङ्क पुर्याइदिनु हुनको लागि अनुरोध गर्दै सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म धर्म प्रचारक आदरणीय बालाजी सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी सुन्दर साथ जी, प्रेम प्रणाम जी।
प्रणाम जी, प्रणाम।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सदगुरु महाराज की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ जी चित्त दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा। श्री महामति कहे साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे इन तखत। लाल आगे आए बैठे इन तखत। ए सबे खट दर्शनी खट शास्त्र आचार्य जोए, न्यारे न्यारे मत सबे सुने श्री राज ने सोए।
सुने श्री राज ने सोए। तब सब मत मार्ग ने मिलके। अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम प्राणेश्वर आसबाईको धाम हृदयमा विराजमान भएर 5 दिनको घटनाक्रम श्रीजी विक्रम सम्वत 1735 स्थान हरिद्वार कुम्भको मेलामा विराजमान हुनुहुँदछ। विजयाभिनन्द बुद्ध निष्कलङ्क आफ्नो स्वरूप लिएर जहाँ हजारौं संसारका विद्वानहरू एकत्रित भएका छन्। विद्वानहरू नभएर मात्रै 4 वेद, 6 शास्त्र, उपनिषद, गीता, भागवत, धर्मग्रन्थ, जति पनि संसारका धर्मग्रन्थहरू छन् ती सब धर्मग्रन्थहरू पनि त्यहाँ एकत्रित छन्। ती धर्मग्रन्थहरूलाई चलाउनेवाला, मान्नेवाला अनुयायीहरू पनि, आचार्यगणहरू पनि त्यहाँ विराजमान छन्। र हामीहरूले यो प्रसङ्ग राम्ररी सुन्यौँ। अन्तिममा खट्ट दर्शनी आएर आफ्नो सबै विस्तार बताउँदछन्, जसमा 6 दर्शनका रचयिता र उनीहरूले आफ्नो विशेषता के बताउँछन्। सुन्दर साथी, न्याय दर्शनवाला, न्याय दर्शनको रचयिता को हो? गौतम ऋषि। उहाँले के विशेषता लगाउनु भयो? न्याय दर्शनमा चाहिँ उहाँले केलाई चाहिँ महत्त्व दिनुभयो भन्दाखेरि माया, जीव, ईश्वरलाई चाहिँ महत्त्व दिनुभयो। सांख्य दर्शन रचयिता को हो? कपिल मुनि। पुरुष र प्रकृति जब मिल्दछ तब संसारको उत्पत्ति हुँदछ भनेर भनिदिनु भयो। पुरुष र प्रकृतिलाई नै सर्वबली राखिदिनु भयो। र वैशेषिक दर्शन कणाद देवले लेख्दछन्, जसलाई काललाई सब कुछ, काल नै ब्रह्म हो, काल नै सब कुछ हो, कालद्वारै सब कुछ चल्दछ भनेर भन्नुभयो। योग दर्शन रचयिता पातञ्जलि, ब्रह्म सर्वव्यापक भनेर उहाँले आफ्नो कथनलाई उजागर गर्नुहुँदछ। वेदान्त दर्शन व्यासजीले सर्वत्र ब्रह्म हो भनेर भनिदिनु भयो। मीमांसा जैमिनीले रचयिता हुन्, जैमिनीले यसलाई रचना गर्दछन् र के लेखिदिनु भयो? कर्म प्रधान हो भनेर लेखिदिनु भयो। र जब यी सबै 6 दर्शनका पनि सबै विस्तार जब श्रीजीले सुन्नुहुँदछ, त्यहाँ पछाडि फेरि तब के भन्नुहुँदछ? तब सब मत मार्ग मिलके, जति पनि त्यहाँ मत मार्गहरू आएका थिए, जति पनि आचार्यहरू थिए, चाहे 4 सम्प्रदायका हुन्, 10 नाम सन्यासी हुन्, चाहे अरू पनि जति पनि सम्प्रदायका खट्टदर्शनीहरू किन नहुन्, सबै मतका मार्गवालाहरूले के भने भन्दाखेरि कै श्रीजीसो विख्यात। अब आएर श्रीजीसँग हात जोडेर भन्दछन् कि हामीहरूले आफ्नो सम्प्रदायहरू बतायौँ। तपाईँले हामीहरूको हरेक एक सम्प्रदायलाई अन्तिममा गएर के भनिदिनु भयो? तपाईँहरूले यो जगको भित्रको कुरा गर्नुभयो। जब जग नै महाप्रलयमा सबै संसार 14 लोक ब्रह्माण्डको नाश हुन्छ भने तपाईँहरूको सम्प्रदायहरू कहाँ बस्दछन्? तपाईँहरूको सम्प्रदाय कहाँ हुन्छ त्यतिखेर? जीवको अखण्ड कहाँ छ? तपाईँहरूको इष्टहरू कहाँ बस्नेछन् भनेर सवाल गर्नुभयो। त्यसको जवाब हामीहरूसँग छैन भनेर उहाँहरूले हात जोड्दछन्। र अपने मत सब हम कहे, हामीहरूले आफ्नो आफ्नो सब मत भयौँ, अब आप कहो साक्षात। अब एक तपाईँको मत सुन्न बाँकी छ, हामीहरूले आफ्नो आफ्नो मत सबै हजुरको सामने प्रस्तुत गर्यौँ। अब आफ्नो सारा विख्यात भन्नुहोस्, आफ्नो मत पन्थहरूको बारेमा बताउनुहोस्, तपाईँ को हो? कौन शास्त्र में कहाँ कही सो हमें कहो दे साख। कुन चाहिँ शास्त्रमा तपाईँहरूले जसरी हामीहरूलाई सोध्नुभयो तपाईँले कि कुन चाहिँ शास्त्रको प्रमाण दिएर बोल्नु, वेदका प्रमाण दिएर बोल्नु भन्नुभयो, हामीहरूले पनि एक एक वेदहरूको प्रमाण लिएर हामीहरूले आफ्नो सम्प्रदायको व्याख्या गऱ्यौँ भने अब तपाईँले पनि तपाईँ कुन शास्त्रलाई मान्नुहुँदछ र एक एक शास्त्रको चाहिँ हामीहरूलाई गवाही दिई तपाईँले आफ्नो सम्प्रदायको बारेमा बताउनुहोस्। नै राह है तुम्हारी, हामीहरूलाई अवश्य लाग्दैछ तपाईँको राह नयाँ हो, तपाईँको मार्ग नयाँ हो भनेर सबै मतवालाले भन्दछन्। सो कहूँ हमें विद साख भाख, हामीहरूलाई सबै यसको हकिकत बताउनुहोस्, तपाईँको मार्ग के हो? हामीहरूलाई चाहिँ बिल्कुल नयाँ मार्ग लागिरहेको छ, तर आफ्नो मार्गको बारेमा सबै कुछ बताउनुहोस् भनेर अब उहाँहरूले सबै सम्प्रदायका अनुयायीहरूले हात जोड्दछन्। अब यहाँ श्रीजीले के जवाब दिनुहुँदछ सुन्दर साथजी, त्यो हामीहरूले बहुत ध्यानपूर्वक सुन्नुपर्दछ। सुन्दर साथजी, यो श्रीजीको जवाब हामीहरूको लागि इम्पोर्टेन्ट बहुत छ। अहिलेसम्म कसले बोल्दै थियो? स्वप्नको ज्ञानले बोल्दै थियो, स्वप्नको बुद्धिले बोल्दै थियो। जहाँसम्म पहुँच्थ्यो त्यहाँसम्मको उहाँहरूले आफ्नो आफ्नो बयान गर्नुभयो। सुन्दर साथी, शास्त्रको पहुँच जहाँसम्म थियो त्यहाँसम्मको पहुँच उहाँ र उहाँहरूले जति शास्त्रको अध्ययन गर्नुभएको थियो, यस्तो होइन कि शास्त्रमा त राज्यले हुकुमको द्वारा सब कुछ उडेल्नु भएको छ, इसाराको माध्यमबाट सब कुछ दिनुभएको छ। जिन जानो है नहीं है शास्त्रों में सब कुछ, पर जीव सृष्टि क्यों पावही जिनकी अक्कल है तुच्छ भनेर वाणीमा आउँदछ सुन्दर साथी। श्रीजीले पहिले क्लियर गरिसक्नु भएको छ, तर संसारको जीव सृष्टिले त्यो धर्म ग्रन्थको पनि गहराइमा डुब्की लगाएको हुँदैनन्। त्यो आत्मचिन्तन आत्ममन्थन गरेको नहुनाले गर्दाखेरि त्यो शास्त्रमा लेखेका निशानीहरूलाई पनि उहाँहरूले सामने उजागर गर्न सक्नुहुन्न र आफ्नो पहुँच निराकारदेखिबाट अगाडि पारी चाहिँ बनाउन सक्नु भएन सुन्दर साथजी। र यस्तो खालको अब त्यहाँ आफ्नो सम्प्रदायहरूले आएर श्रीजीको अगाडि बोल्दछन्। अब श्रीजीले के जवाब दिनुहुन्छ यो कुरोलाई हामीले ध्यान दिएर सुन्नु, किनकि हामीले जागृत बुद्धिले अब बोल्दैछ। जागृत बुद्धिले कसलाई आफ्नो परिचय दिँदैछ? संसारका जति पनि सम्प्रदायहरू छन्, जति पनि धर्म ग्रन्थहरू छन्, ती सबै धर्म ग्रन्थ, ती सबै सम्प्रदायहरूका अनुयायीहरूलाई जवाब दिँदैछ। र एक निजानन्द सम्प्रदायमा चाहिँ कसरी उसले सब निजानन्दको झन्डामा ल्याउनेवाला छ, अब यो श्रीजीको मुखारबिन्दबाट हामीहरूले यसलाई बिल्कुल बेसक इलमलाई हामीहरूले सुन्न पाइन्छ सुन्दर साथी। र अब श्रीजीले के भन्नुहुँदैछ, कही व्यास हरिवंश में देखो सन्त विचार। अब तपाईहरुले मेरो परिचय पाउनु छ भने चाहिँ कहाँ जानु पर्यो? हरिवंश पुराणमा जानुपर्छ। हे सन्तजनौ, सबलाई सम्बोधन गर्नुभयो। के सम्बोधन गर्नुहुन्छ भने तपाईहरुले मेरो अगर परिचय लिनु छ भने कहाँ जानु पर्दछ भन्दाखेरि हरिवंश पुराणमा जानु पर्दछ। र सबै सन्तजनलाई मैले विचार गर्नको लागि म भन्दैछु, मैले भन्दै गरेको कुरालाई एक एक प्रमाण दिएको कुरालाई चाहिँ एकदम विचार गर्नुहोस्। जन्मेजय राजा प्रति सुनो विरोध तज सार। तपाईहरुले हृदयमा बिल्कुल विरोधाभास नलिकन मैले भन्दै गरेको यो प्रसङ्गलाई सुन्नुहोस्, श्रवण दिनुहोस् कि व्यासजीले हरिवंश पुराणमा राजा जन्मेजयसँग कस्तो खालको वार्तालाप गर्नुभएको थियो आउनेवाला 28औं कलियुगलाई लिएर। र आज यो 28औं कलियुगको यो विक्रम सम्वत 1735 मा ब्रह्ममुनि र विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप कसरी जाहिर भएका छन्, यो सबै कुराहरू जान्नको लागि चाहिँ म को मेरो पहिचान दिलाउनको लागि, म मेरो परिचय दिनको लागि त तपाईहरुले हरिवंश पुराणको बस जन्मेजय राजा र अनि व्यासजीको वार्तालापलाई श्रवण गर्नुपर्दछ। तपाईहरुले धर्मग्रन्थ त अध्ययन गर्नुभएको छ होला, बस त्यो सारा म एकचोटि फेरि दोबारा दोहोऱ्याउँदैछु कि हरिवंश पुराणको भित्र राजा जन्मेजयलाई चाहिँ व्यासजीले जुन ब्रह्मज्ञान दिनुहुँदछ, जुन अनोखा ज्ञान सुनाउनु हुँदछ कि आउनेवाला 28औं कलियुगको घटनाको बारेमा जुन बताउनुहुन्छ, त्यो घटनालाई राम्ररी चित्त दिएर सुन्नुहोस् सन्त जनो भनेर श्रीजीले यहाँ सम्बोधन गर्नुहुन्छ सबलाई। कही अनहोनी व्यासे निप्सो नृप सुन पुच्छत सोही। कसले अनहोनी कुरा गरौँ, आउनेवाला 28औं कलियुगमा बिल्कुल अनहोनी घटना हुनेवाला छ। यो अनहोनी घटनामा चाहिँ एकदम ध्यान दिएर सुन है तिमी राजा, बिल्कुल एकदम ध्यान दिएर एकाग्र चित्त भएर सुन। व्यासजीले राजा जन्मेजयलाई भनिरहेको छन्। यो कुरो कसले सुनाउनु हुँदैछ? श्रीजीले हरिद्वारको कुम्भको मेलामा ती चार सम्प्रदाय, 10 नाम सन्यासी, खट्ट दर्शनीहरू सबै मत पन्थहरूलाई सुनाउनु हुँदैछ। कहाँको प्रसङ्ग, भविष्यवाणी कहाँको हो? भविष्य पुराण, हरिवंश पुराणको। जब हामीहरूले वितक के सुन्दछौँ नि स्टार्टिङमै, हामीहरूले वितक कुन चाहिँ चौपाईबाट सुन्दछौँ? वितकको पहिलो चौपाई के हो भन्दाखेरि भविष्य पुराण में राजा कहे जुग चार, वचन जो है व्यास के ताको करो विचार भनेर भन्नुहुँदछ। त यहाँ पनि अब हरिवंश पुराणको भित्रमा चाहिँ अब व्यासजीले जन्मेजयसँग के बात गर्नुहुँदछ, त्यो वार्तालापको कुरालाई आज विक्रमसम्म 1735 मा हरिद्वारमा श्रीजीको मुखारबिन्दबाट यो गवाही दिनुहुँदैछ सुन्दर साथी। र सबै मत पन्थहरूले सुन्दैछन्, हामीहरूले पनि सुनेर इमान ल्याउन बहुत आवश्यकता छ। त्यतिखेरको साधु सन्त मत पन्थहरूले सुने, तर आज हामीहरूलाई पनि राज्यले सुनाउनु हुँदैछ वितकको माध्यमबाट पनि। हामीहरूले यो सुनेर चाहिँ हामीहरूले के गर्नुपर्ने सुन्दर साथी, त्यो आफैले विचार गर्नु पर्यो। देखो सन्त विचार, हामीहरू परमधामको ब्रह्म आत्मा हौँ, को हौँ हामीहरू? परमधामको ब्रह्म आत्मा हौँ, यो जीवको दिलमा बसेको छौँ। त हामीहरूले पनि यो कुरालाई विचार गर्न आवश्यकता छ कि कहीँ हाम्रो इमान त प्राणाजीको चरणबाट दायाँ बायाँ त भएको छैन। अगर यो श्रीजीको जवाबबाट हामीहरूको इमान जागृत हुँदछ भने हामीहरूले यसलाई आत्मसात गर्न बहुत आवश्यकता छ सुन्दर साथी। त्यही भएर भन्नुहुँदैछ राजालाई व्यासजीले भन्दछन्, नृप सुन पुछ त सोए, तिमी जुन सोध्दैछौ नि, व्यासजीले राजासँग भन्नुहुँदछ, ब्रह्म रूप मुनि प्रकट है दुर्घट सप्ते जोय, कि यो आउनेवाला कलियुगमा 28औं कलियुगमा अनहोनी घटना रूप हुनेवाला छ। यहाँ को प्रकट हुन्छ भन्दाखेरि ब्रह्म र ब्रह्म मुनिहरू प्रकट हुन्छन्। पूर्ण ब्रह्म अक्षरातीत विजयाभिनन्द बुद्ध निष्कल स्वरूप प्रकट हुनुहुन्छ र उहाँकै ब्रह्म मुनिहरू पनि प्रकट हुनेवाला छन् यो खेलमा, यो संसारमा 28औं कलियुगमा। यो दुर्घट सत्य हो, यसको बिल्कुल एकदम यसको भविष्यवाणी पहिलेदेखिबाट भएको हो। यो यस्तो खालको घटना हो, यो घटनाको बारेमा आजसम्म काहीँ पनि कसैलाई पनि थाहा छैन भनेर भन्नुहुँदैछ। त्यही भएर यस्तो खालको घटना घट्नेवाला छ भनेर कसले सुनाउनु हुँदैछ? व्यासजीले जन्मेजयलाई सुनाउनु हुँदैछ। र हे सन्तजन तिमीहरू पनि सुन र छठौँ दिनको मोमिनो हामीहरू पनि सबैले सुन्नु पर्दछ। नृप तब पुछि व्यास सो सनकादिक थे सोए। अब राजा जन्मेजयले के सोध्नुहुन्छ व्यासजीलाई? सनकादिकदेखिबाट लिएर ब्रह्माजीको मानसिक पुत्र सनत, सनातन, सनन्दन, सनत कुमार, यी जति पनि चार सनकादिक पुत्रहरू छन्, अनि तुम लो ऋषि बहु प्रकट भए, तपाईसम्म जति पनि ऋषिहरू प्रकट हुनुभयो, क्या ब्रह्म तुम ना होए, के तपाईँ ब्रह्म स्वरूप होइन, तपाईँ ब्रह्म मुनि होइन भनेर सोध्नुभयो। जन्मेजय राजाले व्यासजीलाई सोध्नु हुँदैछ। हेर्नु, यति सनकादिकदेखिबाट लिएर तपाईँसम्म हजारौँ कति हो कति ऋषि भए, कि उनीहरू ब्रह्म स्वरूप होइनन्, ब्रह्म मुनि कहलाउँदैनन् उनीहरू भनेर सोद्धाखेरि के भन्नुहुन्छ? तब निप्से व्यास निप्सो कही वे भई नै कोही काल, कुनै पनि कालमा ती ब्रह्म मुनिहरू आएकै छैनन् त कसरी नाम लिनु उनीहरूको, कसरी दावा लिनु? र हामीहरू त ऋषि मात्रै भयौँ, हामीहरू तीर्थङ्कर अवतार हुन सकिन्छ, ऋषि हुन सकिन्छ, तर ब्रह्म र ब्रह्म मुनि हुन सकिँदैन। त्यही भएर कुनै पनि कालमा, कुनै पनि युगमा, न सत्ययुगमा, न त्रेतामा, द्वापरमा, न अब यो 28औं कलियुगमा चाहिँ आउनु हुँदैछ। योभन्दा अगाडि कहिले पनि न भूतो न भविष्यतो, यो 28औं कलियुगमा चाहिँ परब्रह्म परमात्मा र ब्रह्ममुनि अब जाहेर हुनुहुँदैछ। भए नै कोही काल, कुनै पनि कालमा उहाँहरू प्रकट हुनुभएको थिएन। त्यही भएर म तिमीलाई भन्दैछु कि आउनेवाला 28औं कलियुगमा यस्तो खालको घटना घट्छ भनेर। हुँ हे प्रकट कलियुगमे प्रकट आए के काल, हुँ हे भनेको अब अवतरित हुनेछन्। कहाँ? कलियुगमा अवतरित हुनेछन्। को? ब्रह्ममुनि ब्रह्महरू प्रकट हुनेछन्। प्रकट आए के हाल, अब यो 28औं कलियुगमा प्रकट हुनेवाला छन् भनेर सुनाउनु हुँदैछ। व्यासजीले जन्मेजयलाई भन्दै हुनुहुन्छ। अनि यो कुरो फेरि दोहोऱ्याउनु हुँदैछ कसले? विक्रमसम्म 1735 मा श्रीजीले ती सन्त आचार्यहरूलाई आज फेरि हामीहरू सुन्दर साथलाई पनि वापस सुनाउनु हुँदैछ वितकको माध्यमबाट। यसलाई हामीहरूले सिकापनको रूपमा लिनुपर्छ सुन्दर साथी। उत्तम पुरुष बिना अर्को देवी देव नधाए। अनि सोध्नुभयो फेरि राजाले, त्यसो भए कस्तो हुन्छन् त ब्रह्ममुनि? ब्रह्ममुनिको केही लक्षण त दिनुहोस्, कसरी चिन्नु मैले 28औं कलियुगमा परब्रह्म ब्रह्ममुनिहरू प्रकट हुनेछन्, परब्रह्म प्रकट हुनुहुँदछ भने ब्रह्ममुनिहरूको चाहिँ निशानी के हो, उहाँहरूको रहने कस्तो हुँदछ, उहाँहरूको इमान कस्तो हुँदछ, उहाँहरूको भक्ति कस्तो हुँदछ बताउनुहोस् भन्दाखेरि अब व्यासजीले भन्नुहुँदछ उत्तम पुरुष बिना अर्को देवी देव नधाए। अब उत्तम पुरुष कसलाई भनिन्छ सुन्दर साथी? उत्तम पुरुष अक्षरातीतलाई भनिन्छ। तीन पुरुषको वर्णन गरेको छ, तीन पुरुषको क्षर अक्षर अक्षरातीत भनेर हामीहरूले सुन्दै आएको छौँ। राजीले धर्मग्रन्थको प्रमाण दिएर पनि भन्नुभएको छ। र क्षर अक्षर र अक्षरातीत, अक्षरातीतलाई के भनियो? उत्तम पुरुष भनेर भनियो। क्षर पुरुषलाई आदिनारायण जो क्षर महाप्रलयमा नाश हुँदछ। अक्षर भनेको कुटस्थ अक्षर भनेर भनेको छ, क्षर अक्षर एव च भनेर भनिन्छ, हामीहरू सुनिन्छ श्लोकमा, हैन? तर कुटस्थ अक्षर भनेको अक्षर चाहिँ कहिले पनि मेट्दैन, ऊ अखण्ड हुन्छ हमेसा। अनि ऊदेखिबाट पनि पारी जो छ उत्तम पुरुष अक्षरातीत, उसलाई उत्तम पुरुष भनिएको। त उत्तम पुरुष बिना ती परब्रह्म ब्रह्म आत्माहरू चाहिँ जुन ब्रह्म मुनि हुन्छन्, यो 28औं कलियुगमा प्रकट हुनेवाला ब्रह्म आत्माहरू जो छन् नि, उनीहरू आफ्नो उत्तम पुरुष एक अक्षरातीतको बिना अरू कुनै पनि देवी देवतालाई आग पानी पत्थर पूजालाई पूजा गर्ने छैनन्। सोच्नुहोस्, यो कसको महिमा गाए जाँदैछ सुन्दर साथी? जुन शब्द अहिले मैले उच्चारण गरेँ के हो? सुन्दर साथजी। सुन्दर साथजीको रेहनी हो यो। सुन्दर साथजीको रेहनी कसले कसलाई बताउँदैछ? व्यासजीले। हामीहरू यहाँ 28औं कलियुगमा प्रकट हुनुभन्दा अगाडि हामीहरूको महिमा गाया गइरहेको छ। हुकुमे वेद कते बोमे लाखो लेखे निशान। अलिकति आफ्नो हृदयमा यो कुरालाई चोटको रूपमा लिनुहोस् न सुन्दर साथजी, क्योंकि हामी छठौँ दिनको सुन्दर साथ हौँ। अझै पनि हाम्रो इमान डगमगाउँछ राज्यदेखिबाट, प्राणनाथजीदेखिबाट। यो भविष्यवाणी हुँदैछ, व्यासजीले सुनाउनु हुँदैछ राजा जन्मेजयलाई कि एक उत्तम पुरुष बिना, एक अक्षरातीत बिना, एक राज्य बिना, एक प्राणनाथजी बिना देवी देव न ध्याए। कुनै पनि संसारको देवी देवता, तीर्थङ्कर अवतार, आग पानी पत्थर पूजाको उनीहरूको पनि उपासना गर्दैनन्, ध्यान गर्दैनन्। एक आफ्नो हृदयमा के लिन्छन्? उत्तम पुरुषलाई मात्रै लिँदछन् भनेर भनेको छ। ब्रह्ममुनिको यो रेहनी हो। अब आफूलाई ब्रह्ममुनिको क्याटेगोरीमा राखेको छ, आफूलाई ब्रह्ममुनिको दावा लिएको छ भने सुन्दर साथी, फेरि हामीहरूको रेहनी के हुनु पर्यो? बस यहाँ व्यासजीले राजालाई भनेको जस्तै हुनु पर्यो। उहाँहरूले बोलेको त्यो वचन सत्य पार्नुपर्छ, हामीहरूले झुट लाउनु हुँदैन सुन्दर साथी। उहाँहरूले जुन भविष्यवाणी गर्नुभयो त्यो भविष्यवाणी राज्यको हुकुमको द्वारा उहाँहरूले बोल्नु, व्यासजीले जुन शब्द बोल्नुहुँदैछ राज्यको हुकुमले बोलाउँदैछ। उड मट्टी उड मक्खी चढ बैठी बोल त अमृत बानी भनेर अस्ति सुनेको छौँ। त्यो झिँगो चाहिँ आएर यहाँ एउटा तरवर भनेको एउटा वृक्षमा बसेर बोल त अमृत बानी अरे, मिठो मिठा कुराहरू भविष्यवाणीहरू बोल्दछ अरे। सोच्नुहोस्, झिँगाले के गर्यो? राज्यले जब चिन्तामणिलाई सुनाउनु हुँदछ कि चिन्तामणिजी यो पदको भेद तिमीलाई थाहा छ भनेर थाहा छैन। अब जब श्रीजीले भेद बताउनु हुँदछ त अनि एउटा यस्तो खालको झिँगो आउनेवाला छ। झिँगो कसलाई भनियो? परब्रह्म परमात्माको हुकुमलाई। कबीर साहबले उसलाई मक्खी भनेर भनिदिनु भयो। मक्खी भनेको त झिँगो हो हामीहरूको नेपाली भाषामा त। झिँगो आएर यहाँ तरवर भनेको एउटा वृक्षमा बस्छ, वैराट रूपी वृक्षमा बस्छ यो संसारमा। अनि आएर के बोल्छ अरे? बोल त अमृतवाणी, यही हो अमृतवाणी। उत्तम पुरुष बिना अर्को देवी न धाए। यस्ता यस्ता उत्तम वाणी बोलेको छ। आउनेवाला ब्रह्म सृष्टिको लक्षण रेहनी 28औं कलियुगमा जुन ब्रह्ममुनि प्रकट हुनुहुँदैछ ती ब्रह्ममुनिको चाहिँ यो रेहनी, यो आचरण हुन्छ कि आफ्नो परब्रह्म परमात्मा अक्षरातीतको बिना अरू कुनै पनि देवी देवता र आग पानी पत्थरको पूजा उहाँहरू गर्दैनन् भनेर परिचय दिनुहुँदैछ। अकथ कथा नवतन कहे। अनि यहाँ आएर अर्को के कुरा गर्छन् उहाँहरूले? अकथ भनेको कहिले पनि कसैले पनि कथेको कुरा गर्दैनन्। दन्ते कथा उनीहरूको जुबानमा हुँदैन। उनीहरूको जुबानमा सिर्फ अक्षरातीतको वाणी गुन्जिन्छ। हरदम आफ्नो हर समय आफ्नो अक्षरातीतले बोलेको त्यो जागृत बुद्धिको जुन शब्द छ त्यही शब्द बोल्नेछन्। या त उनीहरूको जुबानमा पिया पिया तुही तुही हुन्छ। एक अक्षरातीतको बिना अर्को केही पनि शब्द बोल्दैनन्। उसकै वाणी बोल्नेछन्, उसकै सब कुछ गुणगान गाउनेछन्। त्यही भएर अकथ यो कहिले पनि नकथिएको, कसैले पनि नकथेका यस्ता यस्ता आएर यहाँ चर्चाहरू गर्नेछन्, शब्दहरू सुनाउनेछन्। नवतन कहे संसारले कहिले पनि नसुनेको अचम्बा कलीमे देख्या रे ज्ञान अचम्बा भनेर वाणीमा आउँदछ सुन्दर साथी। यो कलियुगमा त यस्तो खालको अचम्बा ज्ञान आउनेछ जुन आजसम्म संसारमा कसैले पनि सुनेको छैन। जग सुन पूजे ताए। अनि ब्रह्मात्माको त्यो रेहनी देखेर ब्रह्मात्माको जुबानबाट जब अक्षरातीतको त्यस्ता वाणीहरू जब निक्लिँदछ, उनीहरू जब आफ्नो मुखारबिन्दबाट उच्चारण गर्दछन् भने संसार त्यो शब्द सुनेर के गर्छन्? पूजा गर्दछन् भनेर भनिएको छ। सोच्नुहोस् सुन्दर साथी, आज त्यो क्वालिटीको भयौँ हामीहरू। आज हामीहरूमाथि प्रश्न चिन्ह छ, किनकि हामीहरूले पनि परमधामको ब्रह्म सृष्टिको दावा लिएको छौँ। हामीहरूले पनि हामीहरूको जुबानमा अकथ कथा हुनुपर्दछ, संसारले नसुनेको कथा हामीहरूको जुबानमा हुनुपर्छ, चर्चा हुनुपर्छ, अक्षरातीतको शब्द हुनुपर्दछ। अनि सारा संसार नतमस्तक हुन्छ। त सारा भविष्यवाणीमा त लेखिदिएको छ, सोच्नुहोस्। अनि संसारले त यो कुरालाई इन्तजार गरिरहेको छ। त ब्रह्ममुनि कस्ता हुन्छन्? यी यस्ता हुन्छन्। ब्रह्ममुनिको रेहनी यो हो। व्यास निप्सो कहीँ बहुत विध विस्तार। म त ब्रह्ममुनिको मजाले सबै थोक विस्तार गर्नै सक्दिनँ, कति हो कति बखान छ उहाँहरूको, अनि उहाँहरूको वर्णन त गर्नै सकिँदैन। उहाँको वर्णन कसले गर्छ? खुद परब्रह्म परमात्माले गर्नुहुँदछ। वाणीमा पनि चोपाइ आउँदछ, लाडलिया लाहुत की जाकी असल चौथे आसमान, बडी बढाई इनकी जाकी सिफत करी सुभान। हाम्रो सिफत त कसले गर्नुहुन्छ? राज्य र श्यामाजीको बिचमा हामीहरूको सिफत हुन्छ सुन्दर साथी। राज्य र श्यामाजीको जुबानमा हरदम हामीहरूको महिमा गाया गइरहेको हुन्छ। अनि त्यही महिमाको एक दुईवटा बुन्द ल्याएर संसारमा छरिदिनुहुन्छ धर्म ग्रन्थहरूमा। र यी संसारका ठुल्ठुला ऋषि मुनि तीर्थङ्कर अवतार राजाहरूले आज ब्रह्ममुनिहरू आउन्, बस ब्रह्ममुनिहरू आउने इन्तजारमा उनीहरू बसिराखेको छन्। सुन्दर साथी, यो श्रीजीले सबै धर्मावलम्बीहरूलाई परिचय दिनु हुँदैछ। उनीहरूले अनि विचार गर्दछन्, ओहो हामीहरू जसले जोसँग शास्त्रार्थ गर्दैछौँ ऊ त परब्रह्म परमात्माको स्वरूप रहेछ, अनि उसँग आएका यी ब्रह्ममुनिहरू रहेछन् भनेर नतमस्तक पनि भइरहेको छन्, हात जोडिरहेको छन्। सुन्दर सरजी, आज हामीहरू छठौँ दिनको लीलामा फेरि एकचोटि हामीहरूको परिचय, फेरि हाम्रो परिचय दिलाउनु हुँदैछ अर्काको मुखबाट। हेर्नुहोस् त, कहाँदेखिबाट हाम्रो परिचय सुरु भएको रहेछ, आज सुनाउनु हुँदैछ वापस फेरि। अब हाम्रो तारिफ सुनेर हामीहरू मक्ख पर्ने कि त्यो तारिफमा चाहिँ हिँड्ने हो, जस्तो भनेको छ त्यस्तैमा हामीहरूले बाटो देखाउने बाटोमा हिँड्नुपर्छ सुन्दर साथी, त्यो हाम्रो रेहनी हुनुपर्दछ। यो राज्यको मेहेर हो कि सारा संसारको अगाडि आफ्नो ब्रह्मात्माहरूको ब्रह्म मुनिहरूको तारिफ राज्यले गराउनु हुँदैछ। तिनकी साख देता हूँ देखो सन्त विचार भनेर भन्नुभयो। या भात वेद उपनिषद में विध विध कही बनाए। वेद उपनिषदहरूमा अलग अलग धर्म ग्रन्थमा ब्रह्मात्माहरूको के छ, ब्रह्ममुनिहरूको महिमा गाएको छ। और अष्टादश पुराण में, अष्टादश 18 पुराणको भित्रमा अष्ट पुराणमा पनि के लेखेको छ भन्दाखेरि वर्णन गरेको छ। आगम शास्त्र देखाए, अरू पनि जति पनि शास्त्रहरू छन् भविष्यवाणीमा हुनेवाला, भविष्यमा हुनेवाला, ती भविष्यवाणीमा लेखेका शास्त्रहरू ती सबमा के छ, परमधामका ब्रह्मात्माहरूको यानि ब्रह्ममुनिहरूको चाहिँ सबै तारिफ महिमा गाइदिएको छ कि आउनेवाला 28औं कलियुगमा ब्रह्मसँग पूर्ण ब्रह्म परमात्मा विजयाभिनन्द बुद्ध निष्कलङ्कसँग को जाहेर हुन्छन् भन्दा ब्रह्मप्रियहरू आत्माहरू प्रकट हुनेवाला छन् भनेर लेखिदिएको छ। पहिल्यै हामीहरूले सारा धर्म ग्रन्थको प्रमाण खोजेर आफ्नो महिमालाई चाहिँ कति अगाडि बढाउने हो र आफू त्यो रेहनीमा कसरी आउने हो, हामीहरूलाई यही धर्म ग्रन्थहरूका प्रमाणहरूले हामीहरूलाई झकझोर्छ सुन्दर साथी। यहाँ राज्यले वितकको माध्यमबाट हामीहरूलाई आफ्नो मरातबा देखाउनु हुँदैछ, हामीहरूको कस्तो छ महिमा, हामीहरूको महिमा राज्यमा राज्यले आफू आउनुभन्दा अगाडि नै कसरी लेखिदिनु भयो, यो हामीहरूले आज यहाँ जान्न पाउँदैछौँ। यो राज्यले हामीहरूलाई राज दिनुहुँदैछ। यो राज्यको के हो हामीहरूको प्रति भन्दाखेरि लाड हो, प्रेम हो सुन्दर साथी। यो त राज्यले आफ्नो लाड लडाउनु हुँदैछ यहाँ हरिद्वारमा। हामीहरू ब्रह्मात्माहरू पनि यहाँ बसेर सुनि त राखेको छौँ सुन्दर साथी। अहिले यहाँ बस्नुको मतलब कुम्भको मेलामै बस्नुको जस्तो हो। त्यतिखेर लालदासजीहरू अरू अरू सुन्दर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले कति सुख प्राप्त गर्नुभयो, कति आनन्द लिनुभयो हो। व्यासजी र राजा जन्मेजयले पनि परमधामका ब्रह्ममुनिहरूको यस्तो तारिफ राज्यले लेखाइदिनु भएको रहेछ र उहाँहरूको मुखारबिन्दबाट तारिफ गराउनु हुँदैछ भनेर सुन्दर साथीहरूलाई त्यहाँ कति प्राउड फिल हुन्छ सुन्दर साथी। ओहो, हामीहरू धन्य सब कुछ छोडेर राज्यको चरणमा आएछौँ भनेर लालदासजी लक्ष्मण सेठ पनि विचार गर्नुहुन्छ। चिन्तामणिले धन्न मैले 1000 शिष्य छोड्दैछु भन्ने एहसास गर्नुहुँदैछ। धन्न मेरो संसार डुबेछ, नाउ डुबेछ, नभए आज मैले यो सुख पाउने थिइनँ, यो कुरा सुन्ने थिइनँ भनेर आफूलाई धन्य धन्य मान्नुहुँदैछ सुन्दर साथी। जतिले पनि आफ्नो घर बार सब कुछ छोडेर श्रीजीको चरणमा फिदा भएका छन्, उहाँहरूलाई आज कति कति प्राउड फिल भएको छ सुन्दर साथी। सखिरी मेहर बडी मेहबूब की अखण्ड अलेखे, अन्तर आँखा खोल्सी ए सुख सोही देखे। यो त अन्तर आँखा खोल्दाखेरि मात्रै यो सुख हामीहरूले लिन पाइन्छ सुन्दर साथी। अनि आज झन् हामीहरू त निजानन्द सम्प्रदायमा छौँ, अलरेडी ब्रह्मवाणी पाएको छौँ, वितक पाएको छौँ, हर साल वितक श्रवण गर्दछौँ। 12 महिने काहीँ न काहीँ हामीहरूले वाणी चर्चा सुनिराखेको हुन्छौँ अग्रज सुन्दर साथबाट। सोच्नुहोस् सुन्दर साथी, यो कसलाई गराउँदैछ? राज्यले हामीहरूको आत्मा जागृति, हामीहरूको जीवलाई जागृति गराउनको लागि परमधामको ताकि सारा सुख म आत्माको हृदयमा उडेल्न सकौँ भनेर राज्यले यो अनेकौँ उपाय गरिराख्नु भएको छ। तुमको इश्क उपजाउने करु सो अब उपाय, पुर चलाऊ प्रेमको जिउ याही में छाक छका। यो पनि एउटा उपाय हो। यसले के गर्दछ? जीवमा इमान पक्का गाडिँदछ। आफ्नो राज्यको प्रति उसको जीव दिलमा के हुन्छ भन्दाखेरि राज्यको प्रति इमान गाडिँदछ, प्रेम गाडिँदछ। अनि राज्यले आफ्नो हृदयको प्रेम आत्माको दिलमा उडेल्न सजिलो हुन्छ। जबसम्म जीव जागृत हुँदैन, आत्माको दिलमा प्रेम कसरी उडेल्नु राज्यले? आत्म जीवको दिलमा बसेकी छ, अनि त्यो जीवलाई पूर्ण रूपले जागृत गराउन बहुत आवश्यकता छ सुन्दर साथी। अहिलेसम्म नभए परमधामको परमात्मा श्यामाजीबाट त हरदम लेखको सुन्दर साथीहरू हुन्, फेरि दोबारा उहाँहरूलाई गएर त्यस्तो कठोर शब्दले खण्डनी गरेर जागृत गराउने के आवश्यकता थियो? किन जीव जागृत भएको थिएन सुन्दर साथी। जीव जागृत नहुन्जेलसम्म जीवले स्वरूपको पहिचान गर्नुपर्छ। जीव कहाँ उल्झिन्छ? रूपमा उल्झिराखेको हुँदछ। त्यही भएर यहाँ राज्यले जीवको पहिचान गराउनको लागि नै यो सारा इन्तजाम, यो प्रबन्धन मिलाउनु भएको, अनि सारा संसारलाई पनि अक्षरातीतको बस आगमनको सूचना पुरा गराउनु थियो। यो भविष्यवाणी यहाँ आएर पुरा हुनु थियो। आए आगमवाणी इत मिली विश्व मुख करत बखान, चेतौ सबे सतवादियो सुनियो सतगुरु मुखबाण, धनी मेरा प्रभु विश्वका प्रकटिया परवान। बस सारा संसारको को हो? प्रभु हो भने ब्रह्मात्माको लागि धनी प्रकट हुनुभएको छ सुन्दर साथी। त्यही भएर आफ्नो धनीको पहिचान गरौँ। आज सारा संसारको धर्मग्रन्थको साथमा, धर्मग्रन्थको अनुयायीहरूको साथमा अक्षरातीत बस्नुभएको छ हामीहरूको प्राण प्रियतम, प्राण बल्लभ, प्राणनाथ, जसलाई श्रीराज भनिन्छ, मासुक भनिन्छ। हामीहरू उसका आशिक हौँ, तर खेलमा ऊ आफू खुद आशिक बनेर हामीहरूलाई मासुक बनाएर परमधामका मासुकहरूको घर घरमा गई गई उसले जागृत गराउँदैछ सुन्दर साथी। त्यही भएर यहाँ कुनै मिहिराज, कुनै गुरु, कुनै केला चेला, कुनै अर्को सन्त बसेको छैन। यहाँ को बस्नु भएको छ भन्दाखेरि अक्षरातीत बस्नु भएको छ। धामधनी हामीहरूको प्राणेश्वर बस्नु भएको छ अगाडि। यहाँ कोही साधारण पुरुष बसेको छैन सुन्दर साथी। धामधनी अक्षरातीत खुद परमधामबाट सब विधवतन सहित उत्रेर यहाँ आउनुभएको छ। बस यहाँ आएर आफ्नै निज नाममा ऊ जाहिर हुनुहुँदैछ सुन्दर साथी। र अब के भन्नुहुन्छ, जो ग्राहक या वस्तुको सो लेबे चित्त ल्याए। जो ग्राहक छ यो वस्तुको, यो ब्रह्मज्ञानको, यहाँ जति पनि बस्नु भएको छ तपाईहरुलाई ब्रह्मज्ञान लिन मन छ, विजय अभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको पहिचान गर्नु छ र ब्रह्ममुनि र ब्रह्मको अगर दिदार गर्नु छ, उसको स्वरूपको पहिचान गर्नु छ भने चित्त ल्याउनुहोस् एक एकवटा कुरालाई। उहाँले व्यासजीले भनेको, राजालाई भनेका प्रसङ्गहरूलाई पनि चित्तमा धारण गर्नुहोस् र म तपाईहरुलाई जुन आफ्नो सम्प्रदायको बारेमा बताउन जाँदैछु त्यसलाई पनि चित्तमा धारण गर्नुहोस्। ताको उपनिषदे हम शब्दे सम्झाए, हर एक एक धर्म ग्रन्थबाट म सम्झाएर बताउने छु हजुरहरूलाई। तब सबने चित्त मेलाई ए नहीं कहूँ बन्धाए। अब सबले के लिए चित्तमा, सबले सोच्दैछन् यो हार मान्नेवाला व्यक्ति होइन। यत्रो सम्प्रदाय हामीहरूले आफ्नो सम्प्रदायको बखान गर्यौँ, सारा संसार हामीहरूको सम्प्रदायमा नतमस्तक छ। 101 यहाँ चेलाहरू बसेका छन्, तीर्थङ्कर अवतार पनि झुक्दछन् हामीहरूको सम्प्रदायमा पनि। यो मान्छे चाहिँ बिल्कुल अलौकिक रहेछ, योलाई हराउन त्यसै साधारण रहन्छ भन्ने मन मनमा लिँदछन्। पुछिए धाम क्षेत्र सम्प्रदाय तब जवाब नहीं आए। अनि धाम सम्प्रदाय सब कुछ सोध्नु हुँदछ, सोध्दछन् उनीहरूले, अनि जवाब आउँदैन। जवाब नआउँदाखेरि उसले परास्त हुन्छ। अब हामीहरूले सोध्नुपर्छ उहाँलाई, अरू त कुनै पनि उपाय छैन हराउने। तर अब हामीहरूले के सोध्ने? धाम सोध्ने, क्षेत्र सोध्ने, सम्प्रदाय सोध्ने, तब जवाब नहीं आए। अनि जवाब आउँदैन कुनै हालतमा, अनि हार मान्छन् भनेर उनीहरूले मनमा त्यो विचार गर्दैछन्। तर कसको स्वरूप त्यहाँ अगाडि बसेको छ उहाँहरूलाई बिल्कुल छैन, अज्ञानताको पर्दा लगाएको छ। स्वामी विध सम्प्रदाय की कहो साख दे सोए, ज्यू हम अपनी सबने कही त्यों तुम कहो प्रसन्न होए। अनि आफ्नो हे स्वामीजी भन्नुहोस्, आफ्नो सम्प्रदायको बारेमा बताउनुहोस्, साक्षी दिएर गवाही दिएर पद्धति बताउनुहोस्। ज्यू हम अपनी सबने कही, जसरी हामीले तपाईँलाई एक एक विस्तारको साथमा बतायौँ त्यो तुम कहूँ प्रसन्न हो, तपाईँ पनि प्रसन्न भएर भन्नुपर्छ, कुनै पनि क्रोधमा आउनु पाउनुहुन्न, राम्ररी शान्त चित्त भएर दिनुपर्छ भनेर यसरी भन्न थाले ती मत पन्थहरूले। करके गर्व बोले सबै प्रश्न विधि विविध विस्तार, सबैले अहङ्कारको एउटा आफ्नो ज्ञानको अहङ्कारमा आएर गर्वको साथमा के भन्दछन्, हामीहरूले सोधेका एक एक प्रश्नको उत्तर तपाईँले दिनुहोस्। शाखा शिखा कहो, शाखा के हो शिखा के हो त्यो पनि भन्नुहोस्। फेर कहो सूत्र विचार, सूत्र के हो, तपाईँ कसलाई सूत्र मान्नुहुँदछ त्यो पनि बताउनुहोस्। सेवन आफ्नो निज कहो, कसलाई सेवन गर्नुहुँदछ आफ्नो, अनि गोत्र इष्ट अरू जात, गोत्र के हो, इष्ट कसलाई मान्नुहुन्छ, जात कसको गर्नुहुँदछ, साधन के हो, मन्त्र के हो, पुरी के हो र देवी कसलाई मान्नुहुँदछ, यो सब तपाईँले भन्नुपर्दछ भनेर उनीहरूले सोध्न थाले। शाला कही आफ्नी क्षेत्र हो जो कोही, अनि शाला छ भने त्यो पनि भन्नुहोस्, क्षेत्र छ भने त्यो पनि भन्नुहोस्। सुख विलास, तपाईँको सुख विलास गर्ने ठाउँ कहाँ हो, ऋषिको हो, देवको हो, तीर्थ शास्त्र सब कुछ बताउनुहोस् भनेर सोध्न थाले। ज्ञान कहिए कुल आफ्नो, तब ज्ञान कुन हो, कुल के हो र फल द्वार यी सब बताउनुहोस्। कहाँ निवास, कुन सम्प्रदाय, कहो उत्तर प्रश्न प्रकाश, कहो उत्तर प्रश्न उजास, कहाँ कौन निवास, कुन सम्प्रदाय, कुन चाहिँ सम्प्रदाय हो, कहाँ निवास गर्नुहुँदछ र सबै उत्तर एक एक उजास गरिदिनुहोस्, यहाँ सामने उजागर गरिदिनुहोस् भनेर सबै मतपन्थले श्रीजीलाई सोध्न थाले। तब कृपा दृष्ट बोले तबे, सामने बस्नेवाला को हो? कृपानिध सुन्दर वर श्याम, भले कृपानिध सुन्दर वर श्याम, कृपा दृष्ट हो। यहाँ लालदासजीको मुखारबिन्दबाट कस्तो शब्द निक्लिँदैछ सुन्दर साथी? कृपा दृष्ट, सबैमाथि कृपा दृष्टि रख्नेवाला, करनी कृपा माफक, कृपा माफक करनी। क्या देखी रे हम दुनिया जिनको ना करो अखण्ड, सुर असुरन का सबका पति सब पर के दया रखने वाला।
को हो? कृपादृष्ट हामीहरूको आत्माको प्रियतम प्राण बल्लभ प्राणेश्वर। सुनो साध सब कोही, ओ साधु सन्तहरू सबैजनाले सुन्नुहोस्, तपाईँले सोधेको एक एक प्रश्नको प्रश्न प्रश्नको उत्तर तुमको दे हम सोई, एक एकवटा प्रश्न प्रश्नको उत्तर म तपाईँहरूलाई दिनेछु भनेर भन्नुहुँदछ। अकथ भेद अद्भुत यह चित्त दे सुनो सब तुम, कि जो हृदय विचार धरो दोष जिन। अब यो पछाडि म चाहिँ जसरी म एक एक अकथ कुराहरू भन्न जाँदैछु, आजसम्म कसैले पनि नभनेको कुराहरू जसलाई अकथ भनिन्छ हैन, अद्भुत छ, यसमा अद्भुत ज्ञान छ, अकथ छ, र त्यही भएर चित्त दिएर सुन्नु। पछाडि फेरि कि जो हृदय विचार, अनि विचार गर्दै जानु, चित्त दिएर सुन्नु अनि हृदयमा विचार गर्नु। यो सिर्फ त्यहाँको साधु सन्तलाई मात्रै भनेको होइन सुन्दर साथजी। यहाँ आज यो चौपाई पढ्दैछौँ त हामीहरू सुन्दर साथलाई पनि भनेको, राज्यले बोलेका एक एक कुराहरूलाई हामीहरूले बिल्कुल अद्भुत छ, अकथ हो, अनि चित्त दिएर सुन्नु पर्दछ। ये वाणी चित्त दिए सुनियो साथ, कृपा करके कहे प्राणनाथ। अनि हृदयबाट विचार गर्नुपर्छ। ए सतवाणी मत के ल्याउ जो यिनको सार, इन सार में कहीं सत सुख सो में निर्णय गर्नु निर्धार। आफूले निर्णय गर्ने हो। अनि धरो दोष दिन, अब आ पछाडि चाहिँ कुनै दोष दिन पाउँदैनौ। एक एक कुरालाई विचार गर्नु, पछाडि कुनै पनि विरोधाभास हुन पाउँदैन, कुनै शङ्का मनमा नलिनु। त्यही भएर पहिले चित्त दिएर बस्नु भनेर र यहाँ धामधनीले सबै ती मतपन्थहरूलाई भन्नुहुँदछ। साथसाथमा हामीहरू सुन्दर साथलाई पनि सेखापन दिनुभएको हो। श्रुति स्मृति की साख दे कहो तुमी सम्झाए, ग्राहक हो चित्त दे सुनो तो कलिजुग भ्रम जाए। श्रुति वेद उपनिषद, श्रुति त्यतिखेर ऋषि मुनिहरूको हृदयमा जुन भाव प्रकट हुँदथ्यो जसलाई के भनिन्छ? वेद भनिन्छ हैन। ती श्रुति उपनिषदहरू अनि मनुस्मृतिबाट साक्षी दिएर हरेक एक सिद्धान्तको हामी मेरो जुन निजानन्द आफ्नो सम्प्रदायको सिद्धान्तको छ सब एक एकवटा विस्तारमा बताउनेवाला छु। ग्राहक हो चित्त दे सुनो, तिमीहरूको ग्राहक हौ, जिज्ञासा लिएका छौ हृदयमा कि खालि परीक्षाको लागि तोल्न मात्रै खोज्दैछौ, हामीहरूको सम्प्रदाय ठुलो हो कि यसको ठुलो हो भनेर तोल्न खोज्दैको हो भने त्यसरी पाउँदैनौ। तर चित्त दिएर सुन्नु पर्दछ, ग्राहक भएर सुन, त्यो कलिजुग भ्रम जाए अनि मात्रै शङ्का रूपी कलिजुग तिमीहरूको हृदयबाट हमेसाको लागि जान्छ, अज्ञान रूपी कलिजुग चाहिँ हट्नेछ भनेर भन्नुहुन्छ। र अब आफ्नो निजानन्द सम्प्रदायको पद्धतिको अब गायन सुरु हुन्छ सुन्दर साथी। अब निजानन्द सम्प्रदाय पद्धतिको अब श्रीजीले के गर्नुहुन्छ? परिचय दिन थाल्नुहुन्छ। सतगुरु ब्रह्मानन्द हे भनेर भन्नुहुँदछ। अब को हो सतगुरु? हाम्रो को हो सतगुरु? को हो भन्दाखेरि ब्रह्मानन्द हे। ब्रह्मको भित्र को छ? आनन्दै आनन्द छ। परब्रह्म परमात्मा जहाँ हामीहरूको आत्माको प्रियतम। अब उहाँ के गर्नुहुँदैछ श्रीजीले? सतगुरु हामीहरू कसलाई मान्दछौँ? पूर्ण ब्रह्म परमात्माको त्यो आनन्दलाई हैन। अब पूर्ण ब्रह्म परमात्माको आनन्द स्वरूप को हो? श्यामाजी। यो कुरो त संसार जान्दैन, तर यसको यो ब्रह्मानन्दको भित्रको जब हामीहरू गहराइमा उत्रिँदछौँ त ब्रह्मानन्द असलमा गएर को हुनुहुँदो रहेछ? अनादिकालदेखिबाट राज्य मार्फतको स्वरूपमा विराजमान हुनुहुँदछ। जब राज्यले हकिकतको स्वरूपमा सामने प्रकट हुनुहुँदछ त को प्रकट हुँदछ? सबैभन्दा पहिला दोस्रो को देखिन्छ? श्यामाजी, यानि ब्रह्मको आनन्द अङ्ग श्यामाजी। यो खेलमा जब आउनुहुँदछ त के नाम बनिएर आउनुभयो? सतगुरु बनिएर आउनुभयो। ब्रह्मको आनन्द यो खेलमा अवतरित हुँदछ। ब्रह्मको आनन्द परमधाममा हामीहरू श्यामाजी भनेर भन्दछौँ, खेलमा ऊ सतगुरु बनिएर जाहेर हुनुहुँदैछ। त्यही भएर परिचय दिनुहुँदछ कि त्यो ब्रह्मको हृदयको जुन आनन्द छ त्यो आनन्द नै हामीहरूको सद्गुरु हो है। बुझ्नुभयो नि? सतगुरु ब्रह्मानन्द है, यसरी परिचय दिनुहुँदैछ। यो अझै गहिराइमा जुन हामीहरू जाँदैछौँ यो हामी सुन्दर साथको लागि हो। तर उहाँ के भनिदिनु भयो? सद्गुरु त परब्रह्म परमात्माको स्वरूप हो। उही परब्रह्म परमात्मा नै यो धरतीमा आएर हामीहरूलाई उसले मार्ग देखाउँदैछ, उसले आफ्नो मार्गमा हिँडाउँदैछ भनेर उनी हामीहरूको सद्गुरु हो। आज यो ब्रह्मज्ञानको रूपमा विराजमान हुनुहुँदछ भनेर परिचय दिनुहुँदैछ। तर अझै हामीहरू डिपमा जाँदाखेरि, गहराइमा बातुन रूपमा जाँदाखेरि चाहिँ हामीहरूले आफ्नो यो खेलमा सद्गुरुलाई कसको रूपमा पाएको छौँ? श्यामाजीको रूपमा पाएको छौँ। तर मार्फतको दृष्टिले श्यामाजी को हो? राज्यको आनन्द अङ्ग, जसलाई ब्रह्मानन्द भनेर भनिन्छ। सूत्र हे अक्षर रूप। अनि अब यो ब्रह्मानन्दलाई पाउने सूत्र पनि हुनु पर्यो। यो खेल बनिने सूत्र को हो? जरिया। जरिया के हो? जरिया चाहिँ हामीहरूको अक्षर ब्रह्म हो। अक्षरको द्वारा एक पातशाही अरस की दूजा बाहेदत का इश्क सो दिखलाउने हमरो को पहले लाई दिल में हक, पहले आई हक्के दिल में, पीछे आई माहे नूर, ता पीछे हादी रोहन के यूं कर हुआ जहूर। अक्षरलाई के गराइदिनु भयो? बायाँ अक्षर बनाइदिनु भयो। आफ्नो बाह्यदत्तको इश्कको लीला पनि देखाउनको लागि के गरिदिनु भयो? बायाँ सत अङ्गको द्वारा राज्यले खेलमा उतार्नु हुँदछ र अनि आफ्नो हृदयको इश्क यहाँ बायाँ सत अङ्गको द्वारा, बायाँ इलमको द्वारा दिनुहुँदैछ। त्यसलाई नै सूत्र भनेर भनियो। सूत्र कसलाई बनाउनु भयो? अक्षरको आत्मलाई। जसरी नै ब्रजमा श्री कृष्णजीको तनमा जब प्रवेश गर्नुहुँदछ त पहिला को आउँदछ? अक्षरको आत्म आउँदछ। अक्षरको आत्मको दिलमा को आउँछ? राज्यको आवेशको शक्ति आउँदछ। त्यही भएर अक्षरलाई के बनाउनु भयो? आफ्नो सूत्र बनाउनु भयो। अनि बायाँ अक्षरको द्वारा चाहिँ हामीहरूलाई के गर्नुहुँदैछ? आफ्नो हृदयको त्यो आनन्द, त्यो ब्रह्मानन्दले चाहिँ के गर्दैछ भन्दाखेरि बायाँ अक्षरको द्वारा चाहिँ हामीहरूलाई आफ्नो आनन्द यो खेलमा प्रकट गराउँदैछ। अन्तिममा गएर त्यही भएर यसको कुरा मिल्दछ। पहिलो जुन चौपाई छ सतगुरु ब्रह्मानन्द हे सूत्र अक्षर रूपको, यो कथन पछाडि गएर मिल्छ निजानन्द हे सम्प्रदाय ये उत्तर प्रश्न प्रकाशको चौपाईसँग यो माथिको चौपाई पुरा मेल खाँदछ सुन्दर साथी, कि परब्रह्म परमात्माले आफ्नो ब्रह्म आत्मालाई यो खेलमा आनन्द दिनको लागि चाहिँ अक्षरको द्वारा धारण गर्नुभयो, अक्षरलाई सूत्र बनाउनु भयो। बायाँ अक्षरको द्वारा चाहिँ हामीहरूलाई के दिनुहुँदैछ? आफ्नो आनन्द दिनुहुँदैछ। त्यही भएर सतगुरु हामीहरूको परब्रह्म परमात्माको आनन्द हो। सूत्र हे अक्षर रूप, हामीहरूको सूत्र अक्षर ब्रह्म हुन्। अक्षरको द्वारा नै हामीहरूले सब कुछ सुख पाउँदैछौँ यहाँ। कसरी? यो वाणी पनि के हो? अक्षर हो, अक्षरको रूपमा ल्याउनु भएको छ। यो भितक जुन अहिले पढ्दैछौँ यो के हो? शब्दहरू यी अक्षर हुन्। शब्दको भित्रमा के छ? शब्दातीत छ। अक्षरको भित्रमा अक्षरातीत बस्नुभएको छ। अक्षरातीतले के ल्याउनु भएको छ? आफ्नो आनन्दलाई यहाँ लिएर आउनु भएको छ। त्यही भएर आज छठौँ दिनको लीलामा सतगुरु नै को हो? ब्रह्मज्ञान नै सतगुरु हो भनेर हामीहरू आफ्नो आत्माबाट स्वीकार गर्दछौँ। शिखा सदा इनसे परे, अनि शिखा कहाँ आउँदछ? माथि टुप्पी। संसारले हेर्दाखेरि के हेर्दछ? टुप्पी हेर्दछ। कसैको मुण्डन गर्ने बित्तिकै उसको नजर कहाँ पुग्दछ भन्दाखेरि यहाँ माथि शिखामा पुग्दछ। तर हामीहरूको शिखा, अब श्रीजीले संसारको कुनै पनि कुरा भन्नुहुन्न, हर चिज कहाँको बताउनु हुँदैछ प्रमाणको सहितमा? अक्षर पारी बेहदको ब्रह्माण्ड, यो हदको भित्रको कुनै पनि कुराहरू ल्याउनुहुन्न सुन्दर साथी। तर संसारका ती मतपन्थहरूले कहाँका कुरा ल्याएका छन्? यही संसारको भित्रका कुराहरू ल्याएको छन्। विचार गर्दै जानु है। शिखा सदा इनसे परे चेतन चित्त जो अनुप। शिखा हामीहरूको यो माथि, अब यो चोटी भयो नि, यहाँ अब टुप्पी हुन्छ, टुप्पीदेखिबाट माथि केही हुँदैछ? हुन्छ हुँदैन नि त। त्यसै गरी शिखा के को प्रतीक हो? ज्ञानको प्रतीक हो। कुन ज्ञान? जाग्रत बुद्धिको ज्ञान। यते दिन त्रिलोकमै हुती बुद्ध सुपन, सो बुद्ध जी बुद्ध जाग्रतले प्रकटे पुरी नौतन। अनि यो हामीहरूले त्यहाँदेखि पनि निराकारदेखिबाट पारको हामीहरूले के पाएको छौँ भन्दाखेरि ज्ञान पाएको छौँ। त्यो ज्ञानले के देखाएको छ भन्दाखेरि चेतन चित्त जो अनुप, चित्तघन स्वरूप सतचित आनन्दको स्वरूपलाई हामीहरूले पाउँदछौँ। त्यो ज्ञान रूपी शिखाद्वारा हामीहरूले के पाउँदछौँ भन्दाखेरि हामीहरूको सबैभन्दा माथि विराजमान छ को भन्दाखेरि सच्चिद आनन्द। मैं तुम्हारे सिर पर खडा हुँ एक पाए भनेर राज्यले भन्नु कारण पनि यही हो। बाल्य थे बुढापन लग मेरे सिर पर खडे सुभान भन्नु कारण पनि यही हो। अनि यो टाउको माथि जुन टुप्पी हुन्छ, टुप्पी माथि त अरू केही पनि हुँदैन नि त। अनि सब सर्वोपरि हामीहरूको ब्रह्म आत्माहरूको यो खेलमा ब्रह्म मुनिहरूको लागि सर्वोपरि को हो शिखा भन्दाखेरि सतचिद आनन्द स्वरूप परब्रह्म परमात्मा हो भनेर यसरी परिचय दिँदै हुनुहुन्छ है। सेवना हे पुरुषोत्तम गोत्र चिदानन्द जान। अब अगाडि बढ्नु हुँदछ कि उहाँहरूले सोध्नु भएको थियो कसलाई सेवन गर्नु हुँदछ भनेर सोध्नु हुँदछ नि त। अब सेवन हे पुरुषोत्तम, हामीहरू कसको सेवन गर्दछौँ? पुरुषोत्तमको। पुरुषोत्तम कसलाई भनिन्छ त्यो पनि परिचय दिनुहुँदछ कि अब गीतामा आउँदछ श्लोक द्वाविमो पुरुषो लोके क्षर अक्षर एवच भनेर, सर सर्वाणी भूतानि कुटस्थो अक्षर उच्चयते उत्तम पुरुष परमात्मा इति उदारत भनेर आउँदछ कि हामीहरू एक उत्तम पुरुष। अघि राजा जन्मेजयलाई व्यासजीले के भन्नुभयो? जब ब्रह्ममुनि यो धरातलमा आउनेछन् 28औं कलियुगमा एक उत्तम पुरुष बिना अरू कुनै पनि देवी देवतालाई धारण गर्दैनन्।
र उत्तम पुरुष को हो? अक्षरातीत। यो संसारमा को छ? क्षर पुरुष छ। यो संसारदेखि माथि को छ? अक्षर पुरुष छ, जो कुटस्थ छ, अखण्ड छ। त्योदेखि माथि को छ? अक्षरातीत छ। उसलाई नै उत्तम पुरुष भनिन्छ। उसलाई नै हामीहरू आफ्नो हृदयमा सेवन गर्दछौँ, हृदयमा बसाउँदछौँ, उसको उपासना गर्दछौँ भनेर भन्नुहुँदछ सुन्दर साथी। र यो पनि पक्कै हो, किन हामीहरूको आफ्नो हृदयमा कसको नाम छ? एक धामधनीको पिया पिया भनेर हामीहरू निश्चय दिन जप गर्दछौँ सुन्दर साथी। गोत्र चिदानन्द जान। अनि हामीहरू गोत्र भनेको के हो? गोत्र कसलाई भनिन्छ? हामीहरू यहाँ बसेको प्रत्येकको कसैको न कसैको केही न केही गोत्र छ। गोत्र भनेको खानदान, सन्तान। अनि हामीहरू कसको उसबाट उत्पत्ति भएका हौँ? हामीहरू को हौँ? तुम रुहे मेरे तन हो, तुम सो इश्क मेरा दिल। हामीहरू त पुरुषोत्तम परब्रह्म परमात्माको बस दिलबाट निक्लेका हौँ, उसको सन्तान हौँ। उसले जन्माएको भनेर फेरि सोच्नु होइन नि, उसको श्यामाजीको द्वारा त हामीले पतिव्रत साधन यो सिकेको हुँ त। प्रेम लक्षण, अन्य प्रेम लक्षण भक्ति हामीले सिकेको छ। कसले कोबाट पाएको? यो खेलमा हामीहरू कि परम किशोरी इष्ट जब आउनुभयो सतगुरु बनिएर देवचन्द्रजीको धाम दिलमा विराजमान भएर उहाँले हामीहरूलाई सिकाउनु भयो कि बस एक परब्रह्म परमात्माको सिवा अर्को आत्माको प्रियतम कोही हुन सक्दैन। अनि हामीहरूलाई यो खेलमा आएर पतिव्रत साधनको यस्तो खालको साधन दिनुभयो, यस्तो खालको पतिव्रता धर्म सिकाउनु भयो कि एक आफ्नो प्रियतमको सिवा अर्को कोही पनि आफ्नो छैन। जसरी जन्मेजयलाई भनिसक्नु भएको छ कि आफ्नो पुरुषोत्तमको बिना अर्को कसैलाई पनि धारण गर्दैनन्, ध्यान गर्दैनन् ब्रह्ममुनिहरूले। ब्रह्ममुनिहरूको आफ्नो आत्माको प्रियतम, आत्माको प्राणेश्वर को हो भन्दाखेरि एक परब्रह्म परमात्मा। उसलाई नै उसकी नै आफूलाई अर्धाङ्गिनी मानेर यो खेलमा बसेको छन्, उसलाई उसकै आत्माहरू मानेर यो खेलमा बसेको छन्, यो धरातलमा प्रकट भएका छन्। त्यही भएर धर्म हाम्रो के हो भन्दाखेरि पतिव्रता हो भनेर यसरी अब लक्षण बताउनु हुँदछ। प्रेम लक्षणा भक्तिमा आउँदछ यो प्रतिव्रता साधनामान, अन्य प्रेम लक्षणा भक्ति भनेर सबै सम्झाउनु हुँदछ राम्ररी एकदम। त्यहाँका जति अनुयायीहरू छन् चुपचापले सुनिराखेको छन्, कसैले पनि बोल्न सकेका छन्। हरेक एक चिजको धर्म ग्रन्थको पनि प्रमाण दिई दिई सम्झाइराख्नु भएको छ सुन्दर साथी। र यसरी अब हाम्रो आफ्नो पतिव्रता धर्म कस्तो हुनुपर्दो रहेछ? एक आफ्नो आत्माको प्रियतमको सिवा अर्को कोही पनि हुनु हुँदैन बस आफ्नो हृदयमा। अब के भन्नुहुँदैछ? जब पतिव्रता साधनमान हो भने श्री युगल किशोरको जाप है। त्यही भएर पतिव्रता नारीले कसको जाप गर्दछ? जब आत्मा पतिव्रता धर्ममा प्रेम अन्य प्रेम लक्षणमा छ भने उसले कसको जाप गर्दछ भन्दाखेरि श्री युगल किशोरको जाप है। जाप श्री युगल किशोरको। अब युगल किशोर किन भनियो भन्दाखेरि परब्रह्म परमात्माको आह्लादनी शक्ति आनन्द स्वरूपा परम किशोरी जब उसँग एक सिंहासनमा जब विराजमान हुँदछ त दुईजनालाई के देखिन्छ? किशोर अवस्थाको जुगल किशोर देखिन्छ, जसलाई हामीहरू राज श्यामाजी भनेर हामीहरू चिन्ने गर्दछौँ। र त्यही भएर यहाँ के भनेर परिचय दिनुभयो? जुगल किशोर भनेर परिचय दिनुहुँदैछ कि परब्रह्म जुन किशोरी छिन् ऊ चाहिँ परमब्रह्म परमात्मा की आह्लादनी शक्ति आनन्द स्वरूपा हुन्। त्यही भएर जुगल किशोर हुनुहुन्छ, बिल्कुल किशोर अवस्थाको हुनुहुँदछ। अनि मन्त्र तारतम सोए, हेर्नु है यहाँ कत्रो विचारणीय कुरा छ अरे। अब मन्त्रको जुन हामीहरूलाई एउटा पसेको छ नि भाइरस, एक त राज्यले पुरै निकाल्नु हुँदैछ, किनकि पुरै वितकमा हामीले काहीँ पनि मन्त्र दिएको प्रसङ्ग त सुनेनौँ, चर्चा गरेको प्रसङ्ग सुन्यौँ, खण्डनी गरेको प्रसङ्ग सुन्यौँ, त्यसरी आत्मजागृति भएको छ। अब यहाँ पनि हेर्नुहोस्, जुगल किशोरको जाप, जाप चाहिँ हामीहरू कसको गर्छौँ? जुगल किशोरको। राज श्यामाजी, राज श्यामाजी, राज श्यामाजी भन्दछौँ। अनि मन्त्र सोधे, मन्त्र के हो तपाईँको भन्दाखेरि तारतम ज्ञान नै हामीहरूको मन्त्र। किनकि मन्त्रको मतलब के हो? जुन कुरालाई मनन गरिन्छ, मनन गर्ने कुरालाई जाप गरिँदैन सुन्दर साथी, त्यसलाई मननै गर्नु पर्दछ। मन्त्रको मतलब के हो? जुन कुरालाई चाहिँ हामीहरू के गरिन्छ? मनन गरिन्छ। मनन गर्नेलाई नै मन्त्र भनिएको। अनि मनन गर्ने चिजलाई जाप गरिँदैन, मनन गर्ने चिजलाई मन्थनै गर्नुपर्छ सुन्दर साथी। त्यही भएर जागृत बुद्धिको ज्ञानलाई मन्थन गर्ने हो। त्यही भएर हाम्रो मन्त्र के हो भन्दाखेरि जागृत बुद्धिको ज्ञान हो, जसलाई तारतम ज्ञान भनेर भनिएको छ। तारतम, तार भनेको पार हुनु, तम भनेको अज्ञानता रूपी अन्धकारबाट जसले निकाल्दछ त्यो ज्ञानलाई चाहिँ हामीहरू तारतम ज्ञान भनेर भन्दछौँ। र त्यो तारतम ज्ञानभन्दा ठुलो मन्त्रहरू संसारमा कुनै पनि छैन। त्यसलाई मनन गर्ने चिज हो त्यो। त्यो तारतम ज्ञानलाई चाहिँ जब मन्थन गरिन्छ, ए सतवाणी मत के ल्याउ जो इनको सार, इन सार में कहीं सत सुख सो में निर्णय करो निर्धार।
भनेर तारतममा कथन आउँदछ। त्यही भएर तारतम ज्ञानलाई चाहिँ मन्थन गर्ने विषय हो, त्यही भएर मन्त्रमा राखिएको। र हामीहरूले जाप चाहिँ कसको गरिन्छ? युगल स्वरूपको गरिन्छ, जसलाई राज श्यामाजी भनेर हामीहरू भन्दछौँ। यसरी क्लियर गरिदिएको छ सुन्दर साथी, हेर्नुहोस्। ब्रह्म विद्या देवी सही, अनि अब तपाईँको देवी भन्नुहोस् भनेर उहाँहरूले भनेका छन्। अब देवी हामीहरू कसलाई मान्दछौँ? ब्रह्म विद्यालाई। जुन विद्याबाट चाहिँ ब्रह्मको प्राप्ति हुँदछ, जुन विद्याबाट आफ्नो परब्रह्म परमात्मा त्यो पुरुषोत्तम परब्रह्मलाई आफ्नो हृदयमा बसाउन सकिन्छ, उसको बारेमा जान्न पाइन्छ, बस त्यही ब्रह्म विद्या जसलाई तारतम ज्ञान भनेर भनियो, जाग्रत बुद्धिको ज्ञान भनेर भनिन्छ, बस उही हाम्रोको विद्या हो। पुरी नौतन मम जोय। अनि यो ब्रह्म विद्या तारतम ज्ञान चाहिँ कहाँबाट प्रकट भएको भन्दाखेरि नौतनपुरीको धरतीबाट। यते दिन त्रिलोकमे हुती बुद्ध सुपन सो बुद्धजी बुद्ध जाग्रतले प्रकटे पुरी नौतन। जाग्रत बुद्धि नौतनपुरीको धरतीबाट प्रकट हुनाले गर्दाखेरि ऊ हामीहरूको पुरी कहलाउँदछ। यो पहिलो पुरी हो नौतनपुरी। किन पुरी हुन गयो भन्दाखेरि त्यहाँबाट अनहोनी अकथ ज्ञान प्रकट भयो। आजसम्म संसारमा कसैले पनि नसुनेको ज्ञान त्यहाँ तारतम ज्ञान प्रकट हुनाले गर्दाखेरि त्यो नौतनपुरीमा ब्रह्मलीला हुँदछ। परम किशोरी इष्ट जो छिन् श्यामाजी अलादनी शक्तिले आएर त्यहाँ साक्षात् देवचन्द्रजीको तनमा विराजमान भएर लीला गर्दछिन्, ब्रह्मलीला गर्दछिन्। त्यही भएर त्यो स्थानलाई हामीहरू आफ्नो पुरीको रूपमा राख्दछौँ र पुरीको रूपमा हमेसा रहनेछ। जबसम्म यो ब्रह्माण्ड छ तबसम्म नौतनपुरीलाई पुरीको रूपमा हामीहरूले मानिराख्नेछौँ भनेर यहाँ क्लियर गरिदिनु हुँदछ। 7800 पख शाखा सही, 7800 पख शाखा सही, 108 पक्ष हामीहरूको शाखा हो। अब 108 पक्षलाई हामीहरूले गुणा गर्नु पर्दछ, घटाउनु पर्दछ। पुरा 108 पक्ष त होइन, हामीले कसरी त्यसलाई गुणा गराउने? 108 प्रकार चाहिँ कसरी हुन्छ पक्ष चाहिँ? अब 9 प्रकारको भक्ति गरिन्छ, नवधा भक्ति। संसारमा के छ? नवधा भक्ति छ। अब नवधा भक्तिलाई 3 गुणले सत रज तमोले अगर इन्टु गरिन्छ भने 9 3 कति भयो? 27 भयो। अनि 3 प्रकारको भक्तिको द्वारा फेरि 27 3 कति भयो? 81 हुँदछ। के गरियो बुझ्नुभयो नि? 9 प्रकारको नवधा भक्तिलाई 3 गुणद्वारा अपनाए जान्छ, सतगुण, रजोगुण र तमोगुण। त 9 3 कति भयो? 27। अब 3 प्रकारले यो भक्तिलाई चाहिँ निभाए जान्छ, पुष्ट, मर्यादा, प्रवाह है। त 27 गुणा 3 कति भयो? 81 पक्ष। अनि 81 पक्ष कसको हो? वल्लभाचार्यजीको, हैन? यिनका गुणा अब कसरी 21 पक्ष भयो? 82 पक्ष कसको भयो? वल्लभाचार्यको। 21 पक्षसम्म त कहाँ नवधा भक्तिकै भित्र डुलिरहेको छन्। 82मा पक्ष चाहिँ कसको भयो? वल्लभाचार्यको भयो। अनि त्यहाँबाट 83मा पक्ष कसको भयो? पञ्चवासनाको। शिव, सनकादिक, सुखदेव, कबीर, विष्णु यी को हुन्? अक्षरको पञ्चवासना 83मा पक्षसम्म उहाँहरूको। त्यहाँबाट उता 25 पक्ष कसको भयो? परमधामको। धाम तलाउ कुञ्जवन जय मानिक नेहरे वन की सोय, जुन हामीहरू गाउनु दछौँ। अनि बाँकी जुन 25 पक्ष छ परमधामको हो। र 83मा पक्ष र 25 पक्ष प्लस गर्दाखेरि के भयो? 108 पक्ष हुँदछ। यसरी खोलेर सबै बताइदिनु हुँदछ, दङ्ग पर्छन्। उनीहरूलाई कहिले पनि यो कुरा थाहा थिएन, खालि 81 पक्षको विषयमा मात्रै थाहा थियो, तर त्योभन्दा 82मा र 83मा पक्ष र बाँकी 25 पक्षको विषयमा थाहा छैन। त्यही भएर अब श्रीजीले यहाँ हरिद्वारको कुम्भको मेलामा 108 किन लेखिन्छ, 108 को पछाडिको वास्तविकता के हो, त्यो पनि खोलेर बताउनु हुँदछ। हेर्नु है, 7800 पख शाखा सही साला हे गोलोक। अनि हामीहरूको साला चाहिँ के हो? गोलोक हो। कहाँ गोलोक? योगमायाको ब्रह्माण्ड। हदको ब्रह्माण्डको त कुरै आएन, कहाँको? गोलोक। योगमायाको ब्रह्माण्डमा चाहिँ हामीहरूको साला छ। अनि त्यो सालामा के छ? सतगुरु चरणको क्षेत्र है। अनि हामीहरूको क्षेत्र चाहिँ सद्गुरुको चरण हो। सद्गुरु कहाँ हुनुहुँदछ? सद्गुरु कुनै व्यक्ति हुन् होइन नि त, ब्रह्मवाणी नै सद्गुरु हो भनिएको छ। अनि हामीहरूले अगर क्षेत्रमा गएर आराम गर्नुपर्दछ भने के कस्तो कसरी आराम गरिन्छ? यो ब्रह्मवाणीलाई लिएर आराम गरिन्छ। यो ब्रह्मवाणी रूपी चरणमा हामीहरू पर्दछौँ, बस यही हामीहरूको क्षेत्र हो। अरू काहीँ पनि हामीहरू दायाँ बायाँ गर्दैनौँ। कुनै पनि नदीलाई तीर्थ मानेको छैन, कुनै पनि यो संसारको कुनै पनि व्यक्तिलाई हामीले के गरेको छैन, सद्गुरु मानेको छैनौँ। सद्गुरु पनि परब्रह्म परमात्माकै ज्ञानमय स्वरूप हो र ज्ञानमय स्वरूपलाई नै आफ्नो सद्गुरु मानिएको छौँ। त्यही भएर हामीहरूको क्षेत्र पनि सद्गुरुको चरण हो, जहाँ जाए सब शोक। अनि एउटा व्यक्तिको चरणमा बस्दाखेरि शोक भित्रको दुःख दूर हुन्छ? हुँदैन नि। आज यो ब्रह्मवाणीको साथमा बसौँ त तुरन्त हामीहरूको दुःख दूर हुँदछ। यो ब्रह्मवाणीले के गर्दछ? हामीहरूको भित्रको सबै दुःखहरू दूर गर्दछ। किन यहाँ परमधामको सब विधवतन सहितको सुख छ। त्यही भएर हामीहरूको जहाँबाट चाहिँ दुःख दूर हुन्छ नि, बस त्यो दुःख दूर हुने ठाउँ नै हामीहरूको क्षेत्र हो। अनि दुःख दूर हुने ठाउँ कहाँ हो? राज्यको चरण हो, जुन राज्य यहाँ खेलमा सतगुरु बनिएर आउनुभएको छ। बस उहाँको चरणमा हामीहरू बस्ने बित्तिकै हामीहरूलाई के हुन्छ? आनन्दै आनन्दको प्राप्ति हुँदछ भनेर यसरी सम्झाउनु हुँदछ। सुख विलास माहे नित्य वृन्दावन। अनि हामीहरूको सुख विलास गर्ने ठाउँ कहाँ हो? तपाईँहरूले त वृन्दावन भन्नुभयो, यहाँको संसारको वृन्दावन देखाउनु भयो, तर हामीहरूको के हो? नित्य वृन्दावन। आज पनि त्यहाँ अखण्ड लीला भइरहेको छ। कहाँ? योग मायाको ब्रह्माण्डमा। त्यहाँ हामीहरू गएर ध्यान चितवनीको द्वारा चाहिँ हामीहरूले त्यहाँ सुख विलास लिँदछौँ। त्यहाँको चिन्तन गर्दाखेरि हामीहरूलाई सुखको प्राप्ति हुन्छ, आनन्दको प्राप्ति हुँदछ। ऋषि महाविष्णु हे जोय। अनि हामीहरूको ऋषि को हुन्? महाविष्णु हुन्। महाविष्णु चाहिँ हामीहरूको ऋषि हुन्, किनकि महाविष्णु को भन्दाखेरि अखण्डमा छन्, उसलाई चाहिँ हामीले आफ्नो ऋषि मानेको छ। वेद हमारो सो समय। अनि वेद हाम्रो के हो? पाँचौँ वेद नै तारतम वाणी, जसलाई बार बार म भनिरहेको छु, मन्त्र तारतम सोय भनेर, जुन अहिले मैले माथि पनि तपाईँहरूलाई बताएँ। अब उनै सोसम वेदलाई चाहिँ हामीले आफ्नो वेद मान्दछौँ, जसलाई तारतम वाणी भनिन्छ, ब्रह्म ज्ञान भनेर भनिन्छ, जसलाई चाहिँ अकथ भनेर भनियो। आजसम्म संसारमा कसैले पनि कथ्न सकेन। तीर्थ जमुनाजी सोय। अनि जमुनाजी यहाँको दिल्लीवाला जमुनाजी होइन नि, कहाँको? बिल्कुल दिव्य ब्रह्मपुर धाममा जुन जमुनाजी छ उहाँलाई हामीहरूले आफ्नो तीर्थ मानेको छौँ। तर यो खेलमा त्यो जमुनाजी कुन रूपमा आएको छ भन्दाखेरि ब्रह्मज्ञानकै रूपमा आएको छ। त्यो जमुनाजीमा स्नान गर्दाखेरि हामीहरूको हृदयका सबै विकारहरू दूर हुँदछ भनेर सम्झनु हुँदछ। हामीहरू सुन्दर साथलाई पनि सम्झाएको छ कसरी तीर्थ जमुनाजी हो भन्दाखेरि पाक न होइए इन पानीय चाहिए अर्शका जल, नहाइए हक्क जमाल में तब होइए निर्मल। ब्रह्मवाणी रूपी जमुना जलमा जब हामीहरू गोता लगाउँदछौँ अनि मात्रै हृदयका सबै विकारहरू जान्छ। किनकि तीर्थ जानेको मतलब क्या हो? तीर्थ किन गर्छन्? संसारले तीर्थ गरेको मतलब हृदय निर्मल बनाउनको लागि, मुक्ति पाउनको लागि भनेर तीर्थ गरेको हुन्छन्। तर हामीहरूले मुक्ति पाउने मार्ग हामीहरूको तीर्थ को भन्दाखेरि यो ब्रह्मज्ञान नै हामीहरूको तीर्थ हो, जस्तो जो चाहिँ परमधाम कि जमुनाजी यो ब्रह्मवाणीको रूपमा यहाँ अवतरित भएकी छन्। शास्त्र श्रवण श्री भागवत, अनि शास्त्रको रूपमा यो भागवतलाई चाहिँ हामीहरूले किन शास्त्रको रूपमा राखेको भन्दाखेरि पहिला अहिले त भागवतमा धेरै मनगढन्त कहानीहरू हालिदिएको छ, किस्सा कहानीहरू हालिदिएको छ। पहिलो स्कन्धबाटदेखिबाट लिएर लगभग 9वां स्कन्धसम्म त बिल्कुल दन्त्य कथाहरू मात्रै धेरै वर्णन गरिएको छ। तर जब स्कन्ध 10वां स्कन्ध 11 स्कन्ध जब अखण्ड ब्रजरासको वर्णन गरेको छ, त्यसले गर्दाखेरि त्यति कुराले गर्दाखेरि त्यो पनि प्रतिबिम्बको लीलाले गर्दाखेरि, प्रथम प्रतिबिम्ब लीलाको वर्णन हुनाले गर्दाखेरि भागवतलाई शास्त्र भनेर दर्जा राखेको छ। भागवतलाई पनि सिर्फ त्यति प्रसङ्गले गर्दा मात्रै भागवतलाई हामीहरूले शास्त्रको रूपमा राखेको हौँ। तर हामीहरू हमेसा के लिँदछौँ? बुद्ध जागृतको ज्ञान। हामीहरूसँग जागृत बुद्धिको ज्ञान छ। त्यो जागृत बुद्धिको ज्ञानद्वारा भागवतमा त्यो 10वां स्कन्धमा चाहिँ कहाँको लीलाको वर्णन गरेको छ। भागवतभित्र जुन महाप्रलयमा सबै कुछ नाश भनेको छ, त्यतिखेर जीवको वास कहाँ छ, त्यसको एन्सर जागृत बुद्धिको ज्ञानले दिन्छ। म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्रियतम को हो, यसको जवाब पनि जागृत बुद्धिको ज्ञानले दिँदछ। संसारको धर्म ग्रन्थमा जुन गुज्य गुज्य कुराहरू लेखेको रहेछ इसारामा भने पनि त्यसको उजागर कसले गर्छ भन्दाखेरि जागृत बुद्धिको ज्ञानले गर्दछ। त्यही भएर बुद्धि चाहिँ जागृत लिन्छौँ अनि श्रवण चाहिँ हामीले भागवतलाई चाहिँ श्रवण गर्ने कारण चाहिँ त्यहाँ अखण्ड लीलाको प्रतिबिम्ब लीलाको वर्णन हुनाले गर्दाखेरि उसलाई शास्त्र भनिन्छ भनेर सम्झनु हुँदछ। कुल मूल हमारो आनन्द है। तर हामीहरूको कुल, हामीहरूको मूल के हो? आनन्द हो। हामीहरू के हौँ? हामीहरूले जब सतगुरु ब्रह्मानन्द भनेर मैले सुरुवात गरेँ भने परब्रह्मको हृदयको आनन्द नै सतगुरुको रूपमा यो खेलमा आएको छ। उसको द्वारा नै हामीहरूले सुख प्राप्ति गर्दछौँ, आनन्द लिँदछौँ भनेर भनिसके पछाडि हामीहरूको कुल र मूल के भयो? आनन्द स्वरूप श्यामाजी हुन्। हामीहरूको सब कुछ आनन्दै आनन्द, कुल पनि मूल पनि आनन्द हो। फल नित्य विहार प्रमाण। अनि हामीहरूले के पाउँदछौँ? फल के पाउँदछौँ हामीहरूले यसको?
तारतम बुद्ध जागृतको ज्ञानलाई लिइसके पछाडि हामीहरूले आनन्द प्राप्ति गर्दछौँ। अनि यसको फल के पाउँदछौँ भन्दाखेरि नित्य विहार प्रमाण। हामीहरू त्यो ब्रह्मपुर धाममा गएर विहार गर्दछौँ, रमण गर्दछौँ आफ्नो प्रियतम परब्रह्म परमात्मासँग, त्यहाँ आनन्दमयको लीला गर्दछौँ भनेर यसरी दिनुहुँदछ। दिव्य ब्रह्मपुर धाम हे, त्यो दिव्य ब्रह्मपुर धाममा हामीहरू विहार गर्दछौँ। त्यही भएर त्यो धामलाई के भन्दछौँ? दिव्य ब्रह्मपुर धाम भन्दछौँ। र घर अक्षरातीत निवास। अब त्यो दिव्य ब्रह्मपुर धाममा को बस्दछ, कसको घर हो त्यो भन्दाखेरि अक्षरातीत, जसलाई पुरुषोत्तम भनेर भनियो। सेवन है पुरुषोत्तम, जुन मैले पहिला फर्स्टचोटि भनेको थिएँ, उनै पुरुषोत्तमलाई अक्षरातीत भनिन्छ। उनै अक्षरातीत त्यो दिव्य ब्रह्मपुर धामको घरमा निवास गर्नुहुँदछ। निजानन्द हे सम्प्रदाय। अनि कुनै अक्षरातीतको हृदयबाट निक्लिनेवाला जुन आनन्द छ, त्यो आनन्दलाई हामीहरूले यहाँ सद्गुरुको माध्यमबाट हामीहरूले आफ्नो हृदयमा ग्रहण गर्न पायौँ। परब्रह्म परमात्माले जब आफ्नो हृदयको आनन्दलाई सामने श्यामाजीको रूपमा प्रकट गर्नुहुँदछ दिव्य ब्रह्मपुर धाममा। अनि जब दिव्य ब्रह्मपुर धाममा प्रकट गरिसके पछाडि श्यामाजी जब यहाँ सद्गुरु बनेर यो खेलमा आउनुभयो, अनि सद्गुरु बनेर हामीहरू ब्रह्मात्माहरूलाई, ब्रह्ममुनिहरूलाई त्यो निज आनन्दमा डुबाउनु भयो, त्यो परमधामको निज आनन्द दिनुभयो। त्यही भएर हाम्रो सम्प्रदाय पनि वहीँ सद्गुरुको माध्यमबाट चलेको हो। र निज आनन्द, जसको आफ्नो आनन्द छ यो सम्प्रदायमा, हामीले त्यो दिव्य ब्रह्मपुर धामको आनन्दलाई यहाँ अनुभूति गर्दछौँ। त्यही भएर हामीहरू निजानन्द सम्प्रदायको हौँ। यो उत्तर प्रश्न प्रकाश, यो मैले हरेक एक प्रश्नको मैले उत्तर दिँदैछु हजुरहरूलाई भनेर भन्नुहुन्छ श्रीजीले। श्री धनी श्री देवचन्द्रजी निजानन्द तीन प्रकट करी सम्प्रदाय। अहिले भर्खर भनियो कि सद्गुरु श्यामा स्वरूपा यहाँ आएर देवचन्द्रजीको तनमा जब विराजमान हुनुभयो, अनि उहाँले जब आफ्नो हृदयमा राजीले दिएको जुन निज आनन्दलाई प्रकट गराउनु भयो, त्यही भएर उहाँलाई के भन्यो? निजानन्द स्वामी भनेर भनियो। आफ्नो अक्षरातीतको हृदयको आनन्दलाई श्यामाजीले यहाँ आएर देवचन्द्रजीको तनको माध्यमबाट जुन आनन्द छर्नुभयो, संसारलाई दिनुभयो, सुख शीतल करुण संसारको रूपमा, र ब्रह्मात्माको हृदयमा जुन आनन्द दिनुभयो त्यसलाई निजानन्द भनिन्छ। त्यही भएर सद्गुरुलाई निजानन्द स्वामी भनेर भनिएको। वहीँबाट यो निजानन्द सम्प्रदाय चलेको हो। तीन प्रकट करी सम्प्रदाय, यो सम्प्रदाय पनि सद्गुरु परब्रह्म परमात्मा कलाधनी शक्तिले यहाँबाट प्रकट गरेकी हुन् सद्गुरु बनिएर। तिन त्यो हम यहाँ लकी हैं, अनि वहीँबाट हामीले यहाँ पाएको हो। लकी भनेको पाएका हौँ। कोबाट भन्दाखेरि सद्गुरुबाट। हम द्वार पावे अब त्यो। बस अब यो निज आनन्दको मार्गबाट हामीले कसको द्वार पाउँदछौँ भन्दाखेरि परब्रह्म परमात्माको दिव्य ब्रह्मपुर धामको दरवाजा खोलिन छ। यो तो या भात चर्चा बहुत भई मेला में जान। यस्तो प्रकारको सुन्दर साथी हेर्नुहोस्, आफ्नो निजानन्द सम्प्रदायको परिचय अब यहाँ सब मत पन्थहरूलाई दिनुहुँदछ। सारा संसारलाई अब के दिनुभयो? निज आनन्द दिनुभयो। त के पाएको रहेछौँ सुन्दर साथी? हेर्नुहोस् त, सारा संसारको सम्प्रदायलाई हटाएर हर चिज मत पन्थलाई सबैलाई बिल्कुल मौन पारेर सारा विश्वलाई के दिएको रहेछ अक्षरातीतले? यो त सारा विश्वलाई दिएको, सिर्फ ब्रह्म आत्मालाई मात्रै होइन, सारा विश्वलाई के दिन आउनुभएको रहेछ? विरोध सारी विश्वका भागत इन बितक सबको पहचान हो वही पहुँचे कदमो हक। हेर्नु है, अनि सारा संसारलाई सुखमय शीतलमय गर्नेवाला ज्ञान प्रदान गर्नुभयो। एउटा निज आनन्द जसको हृदयमा त्यो आनन्द अनुभूति हुन बहुत जरुरी छ। निज आनन्दको अनुभूति हुन जरुरी छ। आज सारा संसार के खोज्दछ? शान्ति खोज्दछ, प्रेम खोज्दछ। अनि यही शान्ति, यही प्रेम त निज आनन्द हो त सुन्दर साथी। जुन परब्रह्म परमात्माको स्वरूपको पहिचान गरिसकेपछि हामीले त्यो आनन्द प्राप्ति गर्दछौँ। अनि आज हामीलाई राज्यले के दिनुभएको छ? निज आनन्द दिनुभएको छ। कसले दिएको? श्यामाजीले सद्गुरु स्वरूप बनेर आउनुभयो। अनि उहाँबाट हामीले पाएको छौँ, यस्तो अनमोल खजाना पाएको छौँ सद्गुरु धनी श्री देवचन्द्रजीको तनको द्वारा। श्यामाजीले त्यो तनमा बसेर हामीहरूलाई यस्तो खालको परमधामको आनन्द उडेल्नु भएको छ। झन् पाँचौँ दिनको त्यो लीलालाई विस्तार गराउनु भयो, उहाँबाट प्रकट गराउनु भयो भने पाँचौँ दिनको लीलामा इन्द्रावतीको धाम दिलमा विराजमान भएर पुरा विस्तार गराइदिनु भयो। अनि आज हामीहरूको घर घरमा निजानन्द सम्प्रदाय हामीले लिएर बसेको छौँ। त हामीहरू को हौँ? निज आनन्दको सम्प्रदायमा सामेल हुनेवाला को हो? निजानन्दी हौँ। जो निजानन्द सम्प्रदायमा सामेल भएको छ उसलाई निजानन्दी भनिन्छ। या त हामीहरू निजानन्दी होइन भन्नु पर्यो। अब निजानन्दी होइन भन्नको लागि त फेरि त म श्यामाजीको अङ्ग पनि होइन भन्नु पर्यो।
त्यता पनि जानुपर्छ। श्यामाजी न अङ्ग हो सुन्दर साथ भनेर गाइँदैछ भने हामीहरू निजानन्दी। यहाँ त निजानन्दी सम्प्रदायको प्रकट भएको छ, यहाँ त काहीँ पनि प्रणामी भनेर त लेखेको छैन। त्यो त संसारलाई परिचय दिनको लागि मात्रै हो, त्यही पनि काहीँ प्रमाण छैन आफ्नो वाणी न वितकमा। पुरै 18,758 चौपाई र पुरा वितक पनि मन्थन गरिँदैछ, एक एक चौपाई चौपाईको मन्थन भएर आइरहेको छ। तब आज हरिद्वारमा छौँ, नभए त अहिलेसम्म हामीहरू त मिलापमा पुगिहालेको हुन्थ्यौँ। सुन्दर साथी, मन्थन गर्दैछौँ वितकलाई, यसलाई विचार गर्ने कुरा हो नि त। चित्त दे सुनियो साथ भनेर सुरुवातमै भनिएको छ। त चित्तको लागि त मैले पनि बिस्तारी नै बोल्नु पर्यो, बिस्तारी नै प्रसङ्गलाई अगाडि बढाउनु पर्यो, अनि मात्र हर प्रसङ्ग बुझिन्छ। अनि त्यही भएर यहाँ त हेर्नुहोस् त, यो सबैभन्दा सारा संसारको धर्मावलम्बीको बिचमा निजानन्द सम्प्रदाय जाहेर गर्नुहुँदैछ अक्षरातीतले। अब यो सम्प्रदायको पद्धतिले सारा विश्वले जान्नेछन् कि ब्रह्ममुनि प्रकट भएछन्, ब्रह्म परब्रह्म परमात्मा प्रकट हुनुभएछ, उहाँहरूको यस्तो खालको सिद्धान्त रहेछ हो रहेछ। देवी देवता बिना अरू केही पनि ध्यान देव के अरे एक परब्रह्म परमात्माको बिना अरू कुनै पनि देवी देवताको ध्यान गर्नु हुँदो रहेछ भन्ने प्रमाण भयो कि भएन? अब यो पद्धतिद्वारा व्यासजीले राजा जन्मेजयलाई भनेको कुराहरू सिद्ध भयो कि भएनन्? यो पद्धतिद्वारा भयो नि त सुन्दर साथजी। अनि सम्प्रदाय के रहेछ? निजानन्द। त निजानन्द सम्प्रदायमा हामीहरू सामेल छौँ भने हामीहरू के भयौँ? जुन सम्प्रदायलाई हामीहरूले अँगालेको छौँ, अब त्यहाँ हामीहरूको अच्युत गोत्र है, गोत्र हामीहरूको अच्युत हो भनेर भने सम्प्रदाय पनि अच्युत हो भने आफ्नो जुन सम्प्रदाय पनि त्यही सम्प्रदायको अनुयायी बनाए आफूलाई। त हामीहरू निजानन्द सम्प्रदायका हौँ भने को हौँ? निजानन्दी हौँ, निज आनन्दी, आफूले त्यो घरको आनन्द लिनेवाला हामीहरू निजानन्दी हौँ। अनि यो कसले दिएको? श्यामाजीले दिनुभएको। श्यामाजीले दिएको निज आनन्दलाई हामीहरूले निजानन्दी आफूलाई भन्न गाह्रो मान्छौँ भने त फेरि श्यामाजीको अङ्गबाट बाहिर निक्ल्यौँ हामीहरू। श्यामाजीको अङ्ग हौँ सुन्दर साथ भन्न फेरि अधिकार छैन। त्यही भएर हामीहरू सुन्दर साथीमा असलमा हाम्रो पहिचान के हो? निज आनन्दीको रूपमा हामीहरूको पहिचान छ सुन्दर साथी, किनकि हामीहरूले निजानन्दलाई चाहिँ आत्मसात गर्दै आएको छौँ। र यस्तो यस्तो अब हेर्नुहोस् त गहिराइ छ, यति स्पष्ट पारिदिनु भएको छ श्रीजीले। संसारले यो कुरोलाई सिर्फ सुनिरखो तर ग्रहण गरेन सुन्दर साथी। यत्रा धर्मावलम्बीहरू छन्, यत्रा छन्, तर उनीहरूले त्यस कुरालाई सिर्फ सुनिरखे। यूं तो या भात चर्चा बहुत भई मेला में जान, साख दै सब शास्त्र की अवगत गति जो प्रमाण, सबै शास्त्रबाट प्रमाण दिएर सब कुछ भनिदिनु भयो। तहाँ 35 के वर्ष में भए निशान धूम्रकेत, विक्रम सम्वत 1735 को बेलामा अब त्यहाँ कस्तो खालको अब शास्त्रता गर्दा गर्दै कति महिना बितेको छ सुन्दर साथी, लगभग 4 महिनासम्म त्यहाँ बस्नु हुँदछ। अनि जुन दिन चाहिँ यो निशान प्रकट हुनुहुन्थ्यो, सन्ध्याकालीन भइसकेको थियो, त्यतिखेर के हुँदछ, एउटा धूम्रकेतु निक्लिँदछ। हेर्नु, यस्तो खालको भविष्य ग्रन्थमा पहिल्यै लेखिदिएको थियो भविष्यवाणीमा, ग्रन्थको भविष्य कथनको अनुरूप चाहिँ के भयो भन्दाखेरि धूम्रकेतुको तारा सबैलाई देखाइदिँदछ त्यहाँ। अनि धूम्रकेतु पनि कस्तो थियो भन्दाखेरि पुच्छल ताराको थियो अरे, पछाडि पुच्छर भएको चाहिँ निक्लेको थियो अरे धूम्रकेतु पनि। अनि जुन धूम्रकेतुलाई देख्दछन्, सबैले देख्दै आएका थिए, तर विक्रम सम्वत 1735 को दिन जुन धूम्रकेतु निक्ल्यो त्यो पुच्छल तारावाला हुनाले गर्दाखेरि सबैले यो कुरोलाई स्वीकार गर्ने, ओहो भविष्यवाणीमा त लेखेको थियो त यसरी 28औं कलियुगमा पुच्छल तारा भएको धूम्रकेतु लाग्दछ भनेर। खै भई एक मास कि इन समय जगत भयो अचेत। अनि 11वां महिनामा एक वर्ष हुने, एक महिना घट्ने, यो कुरो पनि भविष्यवाणी पहिले भएको थियो। यो पनि ठिक्क तिथिहरू हेर्दाखेरि, क्यालेन्डर हेर्दाखेरि ठिक्क त्यो मिलेको रहेछ। यिन समय जगत भयो अचेत, हेरेको हेरै भए, ओहो ब्रह्ममुनि र ब्रह्म प्रकट भएछन् भनेर हात जोड्दछन्, जय जयकार लगाउँदछन्। तर निजानन्द सम्प्रदायमा कोही पनि दाखिल हुँदैनन्। साके विजयाभिनन्द के पुकारत सब कलाम। अनि विजयाभिनन्द बुद्ध निष्कलङ्कको अब शाखा सुरु हुँदछ। त्यहाँबाट सबले अब के लेख्दछन्, त्यो वचनलाई अब पुरा गर्दछन्, त्यो वचन पुरा हुँदछ। आए आगमवाणी तमिली विश्वमुख करत बखान, सबै धर्म ग्रन्थहरूको अब यहाँ निशानी आएर पुरा हुँदछ। कलियुगको उम्र पनि यहीँ आएर पुरा भएको धर्म ग्रन्थहरूले प्रमाण दिएको छन्। शाखे अब कुन शाखा सुरु हुन्छ? अब विजयाभिनन्द बुद्ध निष्कलङ्कको शाखा सुरु हुँदछ। ताको सबै पढत, सबैले अब पढ्न थाले, यो वचनलाई सबैले पढ्छन्। अगाडि गएर पनि सारा संसार अब शाखा नै विजयाभिनन्दको सुरु हुन्छ भनेर लेखिदिए उहाँहरूले। पर भुली खलक तमाम, तर त्यतिखेर सारा संसारले भुलिए, यो विषय भुलिए। आज हामीहरू आज बस चल्यो भने त हरिद्वारमा कुम्भको मेला भएको थियो भनेर प्रश्न गरिन्छ। अझै ठुल्ठुला हामीहरूकै विद्वतजनबाट त सुन्न पाइन्छ कि विक्रम सम्वत 1735 मा श्रीजी हरिद्वार जानुभएकै थिएन भनेर भन्छन्। सुन्दर साथी, यो पनि मैले सुनेको छु। तर यो हेर्नुहोस्, यत्रो बेर जुन 2 दिन लगाएर शास्त्र त सुनिराखेको छ, यो कहाँ भएको रहेछ त? अनि यस्ता यस्ता प्रकाण्ड विद्वानहरूले भनेको छ कि विक्रम सम्वत 1735 मा हरिद्वारमा कहाँ कुम्भको मेला भयो, कुनै प्रमाण छैन भनेर भन्नुहुन्छ। हामीहरूको वितकमा प्रमाण छ, शास्त्रमा प्रमाण छैन, अनि कसरी मान्नु? हामीहरूको वितकको कुरा लगेर उहाँहरूलाई सोध्नु भनेर यहाँसम्म पनि राज्यको लीलामा शङ्का छ अझै पनि। सुन्दर साथी, यत्रो जुन सारा कुछ भइराखेको छ, यत्रो सब श्रुति स्मृतिबाट वेद उपनिषदबाट प्रमाण दिई सारा एक एक प्रमाणहरू सामने उजागर भइराखेको छ सुन्दर साथी। अनि कसरी भएन उहाँ शास्त्र? यो धूम्रकेतु आएको कुरो झुटो हो, तर के बन्यो? पर भुली खलक तमाम, सारा संसारले यो कुरोलाई भुलियो, अज्ञानताको निद्रामा सुते, कसैले पनि जागृत हुनेको तर्फ गएनन्। जिती फोसिरे संसार कि सारा संसारको जति पनि त्यहाँ साधु सन्त धर्मावलम्बीहरू थिए सब नतमस्तक हुँदछन्। कारज कारण यो त के थियो? राज्यको कारज कारण यो विस्तार गराउनु थियो। विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा आफूलाई जाहिर गराउनु थियो। धर्मग्रन्थमा लेखेका निशानीहरूलाई जाहिर गराउनु थियो। यो राज्यले कारज कारण पहिले रच्नु भएको हो। तहाँ तमासा देखे, अनि त्यहाँको तमासा देखेर ती साधु सन्तहरूको सारा ती नाटक तमासाहरू देखेर फेर के किया विचार, अब के विचार गर्नुहुन्छ? दाउद पाण्डे की हवेली में साथ को छोडे जब हरिद्वार से होए के आए के मिले तब। दाउद पाण्डे की हवेलीमा दिल्लीमा म सुन्दर बाइजू महारानी अरू पनि सुन्दर साथ महिला सुन्दर साथहरूलाई त्यहाँ छोडेर अनि यता आउनुभएको थियो। अनुप सहर आएर अनि यता शाहजहानपुर बोडिया हुँदै हुँदै अनि हरिद्वार आउनुभएको थियो। त्यही भएर अब सिधै कहाँ जानुहुन्छ दिल्लीबाट? बस हरिद्वारबाट दिल्ली जानुहुँदछ दाउद पाण्डेको हवेलीमा। यहाँ आएर सबैसँग मुलाकात गर्नुहुन्छ 4 महिनापछि। इन समय खिजमत में रहता था गरिबदास खान सामा किताब दिवानका कया कलम खास। अनि यस समय श्रीजीको सेवामा र को बस्दथ्यो? गरिबदास। खानसामा कसलाई भनिन्छ? खानापिनाको सबै व्यवस्थाहरू गर्नेवाला हैन। यसमा चाहिँ गरिबदासजी हुनुहुन्थ्यो सेवामा। कया कलाम खास कि उहाँलाई खानसामाको एकदम बिल्कुल दिवान कहलाउँदै थियो, उहाँले मुख्य सेवा लिनुभएको थियो। यह लालदासको हुआ था हुक्म। लालदासजीलाई पनि के हुकुम थियो? पहिला हुकुम थियो यो खानसामाको, इसी वास्ते आगेको रख्ता था कदम। यसले हर बार लालदासजीलाई चाहिँ जुन धर्मग्रन्थहरूको सारा गवाईहरू इकट्ठा गर्नु है, अब अगाडि चाहिँ औरङ्गजेब बादशाहलाई चाहिँ सूचना दिनुपर्छ भनेर श्रीजीले आदेश दिनुभएको थियो। त्यही भएर हर कदममा ऊ अगाडि अगाडि बढ्दथ्यो सुन्दर साथी। लालदासजी हर सेवामा अगाडि अगाडि गएर यी सब सेवाहरू सम्हाल्नु हुँदथ्यो। अब औरङ्गजेब बादशाहलाई जुन पैगाम दिने कार्यक्रम अब यहाँबाट सुरु हुँदछ सुन्दर साथी। अब हिन्दू पक्षको जति पनि धर्म ग्रन्थको सारा जुन गवाई थियो, निशानी थियो, सब कुछ पुरा भयो। यहाँलो इसेका इलम भनेको कथन अब हरिद्वारको कुम्भको मेलामा गएर पुरा हुँदछ। अब यहाँसम्म जागृत बुद्धिको हिन्दू पक्षको जागृत बुद्धिको द्वारा हिन्दू पक्षको धर्म ग्रन्थलाई एकीकरण गरेर हैन सबै धर्म ग्रन्थले चाहिँ कस्तो पुकार गरेको थियो, आउनेवाला 28औं कलियुगमा को प्रकट हुँदैछ, ब्रह्ममुनि को हुन्, उनीहरूको रहनी कस्तो हुँदछ, परब्रह्म परमात्माले यहाँ आएर कस्तो खालको अकथ्य ज्ञान सुनाउनेवाला छ, यो सबै धर्म ग्रन्थहरूमा जुन वेद पक्षहरू हिन्दू पक्ष धर्म ग्रन्थमा जहाँ जहाँ लेखेको थियो त्यो सबै कुरालाई उजागर गरिदिएर अब कतै पक्षको तर्फ अगाडि बढ्नु हुँदछ। अब यहाँदेखिबाट हामीले वितक सुन्न पाउँछौँ सुन्दर साथी। अन्तिमसम्म पन्नाजी पुगुन्जेलसम्म पनि सबैभन्दा धेरै कुरानकै टीका भइरहेको हुन्छ, तफसिरी हुसेनको टीकाहरू हुँदछ। 101 मुसलमानहरू इमान लिएर श्रीजीको चरणमा आउनेछन्। अरू पनि जहाँ जहाँ परमधामका ब्रह्म सृष्टिहरू छरिएका छन् अलग अलग जातिमा, अलग अलग भेषमा, अलग अलग वर्णमा, ती सबै जागृत हुँदै एक एक गरेर सुन्दर साथ आउनु हुँदछ। अब यहाँ जुन सबैभन्दा ठुलो मुद्दा के हो, औरङ्गजेब बादशाह सुल्तानलाई चाहिँ बस शरीयतको खिलाफ चाहिँ आवाज उठाउने अनि इमाम मेहदी जाहिर हुने, प्रकट हुने 28औं कलियुग त संसार देव उसको लागि थियो, हिन्दूको लागि थियो। तर यो कयामतको निशानको बारेमा कि आखिरतको समयमा कुरानले के भनेको छ, जहाँ हिन्दूले 28औं कलियुग भनौँ भने कुरानले के भनौँ, अन्तिम समय कयामतको समय भनेर भनिएको छ। अनि यो कयामतको समयमा चाहिँ के के जाहिर हुनेछ, कयामतको निशान के हुन् र कसरी खुदा इमाम मेहदी जाहिर हुनुहुँदछ, ती फरिस्ते रुहेहरू त्यो लैलतुल कद्रको रात्रिमा 1000 महिनाको रात्रिको बीचमा कसरी आउँदछन्, यो सबै बीचका कुराहरू जुन अब खुलासा हुन थाल्दछ। एक एकबाट साहित्यहरू कहाँ कहाँबाट खोजी खोजी ल्याइ ल्याइ 22वटा प्रश्नहरू तयार पारिसकेको छ। अब ती प्रश्नहरूलाई कसरी उर्दू भाषामा रूपान्तरित गरेर कसरी औरङ्गजेब बादशाहसम्म पुर्याउने, यी सबै कार्यक्रमहरू अब सुरु हुँदछ। अब विचार विमर्श गर्नु छ। फेरि श्री राजा आए दिल्ली आए मिले सब साथ, 4 मास इत रहे फेरि साथ के पक्रे हाथ। 4 मास भन्दाखेरि हरिद्वारमा 4 महिना बसेर अब यहाँ आएर सुन्दर साथको हात फेरि समात्नु हुँदछ। इत विचार करके राखे एक तरफ स्वरूप दे, अनि विचार गरेर एक तरफ के गर्नुहुन्छ, स्वरूप दे सुन्दर साथ। स्वरूप दे भनेको महिला सुन्दर साथलाई अब के गर्नुहुन्छ, विचार विमर्श गर्नुहुन्छ कि अब यसरी यहाँ दिल्लीमा राख्नु पनि सुरक्षित छैन। अनि अब औरङ्गजेब बादशाहको आए दिन हिंसा बढिराखेको छ, हिन्दूलाई अत्याचार गरिरहेको छ, हाम्रो सुन्दर साथीहरूलाई कुनै पनि अप्ठ्यारो हुनुहुँदैन भनेर त्यो विचार विमर्श गर्नुहुँदछ। र अब सुन्दर साथीहरूलाई कहाँ पुर्याउने व्यवस्था मिलाउनुहुन्छ। तब अनुप सहरको सब साथको ले चले, तहाँ एक हवेली लेके सब साथको रखे। अनुप सहरमा लगाएर त्यहाँ एउटा हवेली लिनुहुँदछ, पाठकको हवेली लिनुहुँदछ। अनि चौधरी पाठक त्यो सहरको, अनुप सहरको, अनि उनको घरमा एउटा हवेली किरायमा लिएर सबै महिला सुन्दर साथीहरू, बुढा वृद्ध सुन्दर साथीहरूलाई त्यहाँ राखेर अनि के गर्नुहुन्छ, इतर हत एक पाठक अनुप सहर चौधरी 2 दिन आया दिदारको 300 चर्चा गरी। अनि यसरी अब 2 दिनसम्म चर्चा सुन्न आउँदछ र मनमा के छ, साधु सन्तको रूपमा अनि यसो केही भेटहरू केही लिएर आउँदछ, उपरी हिसाबले पहिचान गरेको छ उसले। र उसको त्यहाँ हवेली लिएर सबै सुन्दर साथीलाई राख्नु हुँदछ। र साथ जो दिल्लीका आए मिला सब धाए, तिन सबको परियाण की बातें करी मनाए। त्यहाँ सुन्दर साथलाई राखेर चाहिँ आफू दिल्लीमा आउनुहुन्छ। अनि दिल्लीमा पनि सबै सुन्दर साथीहरू जो जो छन् सबै श्रीजीसँग आएर बसेर अब दिन रात के हुँदैछ, मसलत हुँदछ सुन्दर साथी, दिन रात मसलत हुँदछ, परियाण हुँदछ कि कसरी अब अगाडिको कार्य चाहिँ निभाउने भनेर। अब फेरि यहाँ से चले आए लाल दरवाजे में, साथ सबै मिलके परियाण किया तीन से। अब सबैजना आएर यहाँ के गर्दछन्, परियाण गर्दछन्, सबै मिलेर गर्दछन् कि कसरी अब अगाडि चाहिँ अब यो कार्यलाई बढाउने भनेर विचार विमर्श हुन्छ सुन्दर साथी। आशाजित बुलाइया सुनाए सब कलाम। एकचोटि फेरि आशाजित वकिल गरेको थियो, त्यो आशाजित वकिललाई एकचोटि फेरि बोलाएर अब कलामहरू वचनहरू सुनाए जान्छ। सिफत जो तिनमे मोहम्मद अलैहिस्सलाम, एक बिना मोहम्मदको जुन सिफत थियो, मोहम्मद साहबको जुन सिफत छ, नबी र नारायणको विषयको जुन किस्सा छ, त्यो विषयमा पनि सुनाउनु हुँदछ। नबी भनेको को, मोहम्मद पैगम्बर। अनि नबी को हो भन्दाखेरि खुदाको सन्देशवाहको रसुल हो, जसलाई मोहम्मद भनेर भनिन्छ। अनि नारायण भनेको को हो भन्दा चर पुरुष विष्णु भगवान, उसले कहाँ उसको गम अक्षरसम्म पनि छैन। तर यता नबी को हो, मोहम्मद हो, उता नूर जमालको को हो भन्दाखेरि बिल्कुल वो सत अङ्ग हो। अनि रसुल बनिएर यो खेलमा आएको छ भनेर यसरी जब फरक देखाउँदाखेरि उसको मनमा पनि अलिकति केही न केही दुविधा आउँदछ, यिनीहरूले त हिन्दूको सत्यानाश गर्ने रहेछन् भन्ने उसलाई मनमा डर लाग्दछ। कसरी यता बेधडक यिनीहरूले बस औरङ्गजेब बादशाहको अगाडि जान रेडी भएका रहेछन् भनेर अब नबी नारायणको किस्साहरू सुनाउनु हुँदछ। सुनाउँदाखेरि उसको इमान अलिअलि डगमगाउन थाल्छ। हिन्दुओं के तरफ कि कछु नरही ठोर, अरे हिन्दूको तर्फको त केही महत्वै रहेन, अब त खालि मोहम्मदको मात्रै तारिफ गर्दछन्, मोहम्मदको कुरा गर्दछन् भन्ने उसको मनमा दुधलापन आउँदछ। यिनमै त कछु नरह्या, किनकि जाहिरी पहिचान श्रीजीको स्वरूपको पहिचान छैन उसलाई। अनि यो बेलामा अब कसरी सन्देश दिने? अनि अब औरङ्गजेब बादशाहको जुन कट्टरता उसले सुनाउँदछ, यो प्रसङ्ग त हामीले मजाले सुनिसकेका छौँ। मैं देखता हूँ तुमको बिन सिर के आदमी, के भन्दछन् कि मैले त तिमीहरूलाई बिन शिरको आदमी देखेँ, बिना टाउकाको मान्छे देखेँ, सुनेको थिएँ कि यस्तो यस्तो समयमा बिना टाउकाको मान्छे देखिन्छ हिँड्दै गरेको भनेर, तर मैले आज तपाईँहरूको रूपमा देखेँ बिना टाउकाको मान्छे भन्दाखेरि निडर, बिल्कुल डर हृदयमा छैन। एक त औरङ्गजेब बादशाहको त्यो दहशतले सारा हिन्दुस्तान काँपिराखेको छ। हेर्नु है, औरङ्गजेब बादशाहको दृढ सङ्कल्प के थियो कि सारा देशलाई चाहिँ इस्लामको झन्डाको तल ल्याउने उसको दृढ सङ्कल्प लिएको थियो उसले, अनि त्यो पनि तलवारको बलले। अनि त्यस्तो बिचमा चाहिँ अब यता तपाईँहरू चाहिँ अब इमाम मेहदी आउने खबर लिएर जानु हुँदैछ, अनि त्यही भएर म तपाईँहरूलाई बिन शिरको आदमी देख्दैछु भनेर भन्दछन्। औरङ्गजेब बादशाहले कति हिन्दूलाई, सिखका गुरुहरूलाई, तेगबहादुरहरूलाई, उसका साथीहरूलाई गरम गरम तेलमा उसले उमाल्दछ, आराले चिराउँदछ। तेगबहादुरले आफ्नो शीश काट्नु पर्यो र पनि उनीहरूले आफ्नो इस्लाम स्वीकार गरेनन्।
आफूलाई आहुति दिए तर इस्लाम स्वीकार गरेनन्। त्यस्तो बेलामा, त्यो क्रूरताको बेलामा, हजारौं हिन्दूको गला काटिएको बेलामा, अनि अब तपाईँहरू यतिखेर इमाम मेहदीको खबर लिएर औरङ्गजेब बादशाहको दरबारमा जाने, मैले तपाईँहरूलाई बिन शिरको आदमी देखेँ भनेर भन्दछन्। कानो त सुने हो हते, मैले कानमा सुनेको थिएँ कानद्वारा कि यस्ता यस्ता मान्छेहरू देखिन्छन् भनेर। सो तुमको देखे यिनी जिमी, यो संसारमा मैले तपाईँहरूको रूपमा देखेँ प्रत्यक्ष रूपले। अमल औरङ्गजेबका, यो कसको अमल हो, कसको शासक हो यसमा? औरङ्गजेब बादशाहको बहुत क्रूर छ। और शरीयतका अमल, औरङ्गजेब बादशाहको राज तीमाथि, अनि कसको अमल छ? शरीयतको, कर्मकाण्ड शरीयतको राज छ। 300 तुम लडत हो इत मोहि नपडे कल, मेरो बुद्धिले काम गर्दैन, तपाईँ त्यस्तासँग लड्न जानु हुँदैछ, त्यस्तासँग लड्ने कुरा गर्नुहुँदैछ, पर्यान गर्नुहुँदैछ, मेरो चाहिँ बुद्धिदेखिबाट बाहिरको कुरा हो भनेर भन्दछन् आशाजितले। तब विचार करके छोड दिया यिनको, ए यो मान्छे डरपोक रहेछ, योबाट कुनै पनि काम हुने रहन्छ भनेर उसलाई अब छोडिदिनु हुँदछ। विचार अपने साथ में करे आपसमा अब विचार हुँदछ। कौन नजिकिनका करे तिनसे मिलाप, औरङ्गजेब बादशाहको नजदिकी मान्छे को छ, कुनै मुसलमानलाई नै पक्रिनु पर्दछ होला भनेर अब त्यहाँ विचार विमर्श गर्नुहुँदछ र को छ मिलाप गराउनेवाला, औरङ्गजेब बादशाहको बिल्कुल नजदिकको को छ, कहे हकिकत आफ्नी यिनै छुटे जाए ताप, अनि आफ्नो हकिकत चाहिँ त्यो द्वारा चाहिँ औरङ्गजेब बादशाहसम्म पुर्याउनेवाला व्यक्तिलाई लिउँ भनेर अब विचार गर्दाखेरि जाए मिले शेख सलेमान। अनि शेख सलेमान जो औरङ्गजेब बादशाहको बिल्कुल नजदिकी थियो उसँग भेट गरेर उसलाई अब पैसाहरूको लोभ देखाएर त्यहाँ लिएर आउनुहुँदछ। 300 कहाँ हमको मिलाओ सुल्तान। अनि शेख सलेमानसँग बसेर वार्तालाप गर्नुहुन्छ, 22वटा प्रश्न देखाउनुहुन्छ, कायमतको निशानीहरूको विषयमा बात हुँदछ, इमाम मेहदी जाहेर हुने प्रकट हुने कुराहरू सबै बताएर अब हामीहरूलाई सुल्तानसँग भेट गराउनुहोस्। जुन यो हिन्दू अहिले मुसलमानको लडाइँ लागिरहेको छ, हिन्दूमाथि जुन लडाइँ अत्याचार भइरहेको छ, यो सबै शान्त हुनुपर्दछ र हामीहरू कुरानको द्वारा सुल्तानसँग बात गर्न चाहन्छौँ भनेर अब शेख सलेमानसँग कुरा गर्दाखेरि यिनी मिलाप श्री राजसो किया था बेर धोए, श्री राजीसँग धामधनीसँग दुईचोटि सम्म उसले मुलाकात गरिसकेको थियो। इनके दिल में कुफर किमिया मागे सोए, तर दिलमा के थियो? केही एउटा किमिया राम्रो रसायन पदार्थ कि केही सुन बनाउने चिजहरू रसायन पदार्थ उसले आशा गरेको छ कि यिनीहरू पक्कै अलौकिक साधु हुन्, तब त औरङ्गजेब बादशाहसँग टक्कर लिने कुरा गर्दैछन्, यिनीहरूसँग भित्र केही न केही चिज छ त्यस्तो भनेर उसले अब जाहिरी त्यो चिज दिएर अब माग्दछ, किम्ती सामान माग्दछ। इन मिलाप श्री राज यिनको एक फकीर की बात कै सम्झाए। अनि के भन्नुहुँदछ? अनि सुन्दर साथीहरूले सुलेमानलाई के भन्नुहुन्छ? फकीरको कुराहरू श्रीजीको बारेमा सम्झाउँदछन्। बैठा फकीर पहाडमा, हामीहरूको जुन फकीर हुनुहुन्छ, सिरदार हुनुहुन्छ, ऊ एक पहाडमा बस्नुभएको छ एकान्तमा। नामहरू के भन्नु न, यहाँ लालदासजीहरू अरू भीम भाइ गोवर्धन भाइहरूले पक्रेर त्यो शेख सुलेमानसँग बात गर्नुहुँदछ। हामीहरूको एकजना बहुत ठुलो फकीर हुनुहुन्छ, पहाडमा हुनुहुँदछ, बस उहाँसँग हामीहरूले केही न केही तपाईँसँग अर्जी गरेर तपाईँको लागि चाहिँ बहुत ठुलो केही न केही गरिदिन्छौँ भनेर यहाँ बात गर्नुहुँदछ। तुम्हारे दिल के बीच में जेता कोही मनोरथ, तपाईँको दिलमा जे पनि मनोरथ छ त्यो सारे तुम्हारे पुरे करे अर्थ, तपाईँको सबै अर्थहरू पुरा गर्नेवाला हुनुहुन्छ, बस तपाईँले हामीहरूको काम गर्नु पर्यो भनेर यहाँ सम्झाउँदैछन्। एक दिन सब हो वही भागे सब विरोध, आपस में सब लडमडत है सो मिट जावे क्रोध। यो जुन अहिले सबै हिन्दूमाथि अत्याचार भइरहेको छ, सबै एक दुसरेसँग कटिएर मरिरहेको छन्, एक दिन गएर यो सबै विरोध हट्नेछ। यो काटमार जति पनि लडाइँ झगडा छ यो सब विरोध हट्नेछ मनबाट भनेर सम्झाउनु हुँदैछ यहाँ लालदासजीले। और सब तुम्हारे दुश्मन होवे जेर, तुम्हारा सिर ऊंचा होवे जाए लगे सिर मेरा। अनि अब यो राहमा हिँड्दाखेरि के हुन्छ भन्दाखेरि कहाँ कहाँ पुगिन्दछ, परमात्माको स्याबासी पाइन्छ भनेर भन्नुहुँदैछ। अरू जेता कोही किमियाङ्गर गर्ने वाले दात, त्यो फकिरको अनुसार जुन पहाडमा बसेको फकिरको अनुसार अगर त हिँडिस् भने तेरो सारा संसार तेरो चरणमा नतमस्तक हुनेछ, तेरो अनुसार सारा हिँड्नेछन्, तैँले बहुत ठुलो शोभा पाउनेछस्। अनि त्यस्ता किमियाङ्गर, त्यस्ता धातुहरू बनाउने होइन, सोना बनाउने जुन छन् ती रसायनहरू, त्यो सब के हुँदछन् भन्दाखेरि सो सब तुम्हारे कदम पक्रे, सब तिम्रो चरणमा आउनेवाला छन्। तर एकचोटि हामीहरूको कुरा मजाले बसेर सुन, आदिन हो करे बात, तर एकचोटि आएर श्रीजीको चरणमा, हामीहरूको फकिरको चरणमा आएर सुन तिमीले हामीहरू के भन्न खोज्दैछौँ र सुल्तानसँग किन मुलाकात गर्न खोज्दैछौँ यो कुरो सुनिदिनुहोस् भनेर शेख सलेमानलाई भन्दछन्। र और डर सुल्तानके रहेन कोही, कसैको हृदयमा पनि सुल्तानको डर रहँदैन। तुमको खुदा करे रसुल दिदार होवे इत, रसुलको पनि दिदार गर्न पाउँछौ, खुदाको पनि दिदार गर्न पाउँछौ तिमीले। कसैको मनमा सुल्तानको प्रति डर हुँदैन भन्ने बित्तिकै अब यो शब्दले उसलाई के लाग्दछ? अगर सुल्तानको डर कसैले गरेनन् भने सुल्तान पनि भोलि गएर हिन्दू हुन्छ, अनि हामीहरूको कहाँ जाला, के होला हामीहरूको रोजीरोटी भन्ने उसलाई मनमा त्यो लागिरहेछ दुविधा। जब यो बात लेख्दै तब डरा शेख सलेमान। यो जब खुलेर कुरा गर्दाखेरि शेख सलेमान डराउँदछ। तब इतकी पातशाही कोन करे सुल्तान, सुल्तानको छेउमा कसले पातशाही गर्छ? फेरि सुल्तान त हिन्दू बनिन्छ फेरि, अनि बैरागीको चरणमा पुग्छ, फेरि हामीहरूको के हुन्छ भन्ने मनमा डर लिँदछ। तब जवाब इनको दिया इन फकीर की पातशाही, हक्के दही दिन की जाहिर न दिखाई। तर अब हेर्नुहोस् त यसरी सुन्दर साथले अब शेख सुलेमानलाई भन्दछन्, अनि एकचोटि तपाईँ बसेर बात गराउनुहोस्, बादशाहसँग मुलाकात गराइदिनुहोस् भनेर भन्नुहुन्छ। जो कोही होगा फकीर हक ताला की तरफ, सो दुनियाँ मुर्दार की थुक न काडे हरक। जो हक तालाको तर्फको आशिक हुँदछ, जो परब्रह्म परमात्माको तर्फको आशिक हुँदछ, उसले संसारको तर्फबाट हेर्दैन। जसरी थुकेको थुकलाई कसैले पनि चाट्दैन, त्यसरी गरेर ती अर्श अजिमका ती ब्रह्म आत्माहरूले एक आफ्नो खुदालाई पाइसकेपछि संसारको मुर्दार संसारलाई हेर्दैनन् भनेर यस्तो खालको अब त्यहाँ हुँदछ सुन्दर साथी। श्री महामती कै मोमिनो याद करो हजरत। श्री महामतीजी भन्नुहुँदैछ कि कसलाई याद गर्नु? हजरत को छ अहिले यो पाँचौँ दिनको लीलामा? पाँचौँ दिनको लीलाको हजरत को हो भन्दाखेरि हामीहरूको धामधनी अक्षरातीत प्राणनाथजी हुनुहुँदछ। जो लडाइँ तुम करी कायम गर्ने क्यामत, जुन लडाइँ अब तपाईँहरूले लड्न जानुहुँदैछ यो सारा संसारलाई कयामत गर्नको लागि, अखण्ड गराउनको लागि जुन कमर कस्नु भएको छ, बस त्यो कमर मजाले कस्नुहोस् कि अगाडि अब बहुत ठुलो युद्ध हुन जाँदैछ भनेर अब यहाँ भन्नुहुँदैछ महामतीजी लालदासीको धाम हृदयमा विराजमान भएर। र सुन्दर साथी समय भयो छ। अनि अब दिल्लीको वितक प्रारम्भ हुँदछ सुन्दर साथी। दिल्लीको घटनाक्रमलाई हामीहरूले बहुत ध्यानपूर्वक सुन्नुपर्दछ। आज हामीहरूले दिल्लीको प्रसङ्ग आज र भोलि अलिकति विस्तारको साथमा सुन्दछौँ, त्यहाँबाट हामीहरूले फेरि पर्सि त हामीहरूले मिलापमा पुग्नु पर्दछ। र त्यही भएर बिचमा जुन प्रसङ्गहरू श्रीजी कुन विक्रम सम्वतमा कुन कुन ठाउँमा पुग्नुभयो, त्यो ठाउँमा के के घटना घट्यो, त्यसलाई हामीहरूले सर्टकटमा हामीहरूले भोलि श्रवण गराउनेछौँ सुन्दर साथी, किनकि त्यहाँ पछाडि हामीहरूको अध्ययन जारी रहन्छ, हामीहरू सुन्दर साथीको जिम्मेवारी रहन्छ। ती बाँकीका जुन प्रसङ्गहरू रहेका हुन्छन् नि, त्यो चाहिँ कसको जिम्मेवारी भन्दाखेरि त्यो हाम्रो होमवर्क हो। त्यो चाहिँ हामीहरूलाई राज्य महाराजीले के आदेश दिनुहुँदैछ कि आफैले पढ्नु पर्दछ, आफैले पढेर मन्थन चिन्तन गरेर चाहिँ अनि त्यसबाट चाहिँ हामीहरूले के सिकापन लिनुपर्दछ। मैले जति मसँग प्रसङ्ग आउँदछन् ती प्रसङ्गको अनुसार त म सिकापन दिन्छु, हर ठाउँको प्रसङ्गको सिकापन दिन्छु कि त्यहाँ राज्यले कस्तो खालको सिकापन दिनुभएको छ। तर जब हामीहरूले पर्सिको दिनमा त हामीहरूले कहाँ पुग्नु पर्दछ? नदी किलकिला तिर्पे भनेर पुग्नुपर्छ। त्यो त्यहाँ 17 साल महाराजी 12 वर्षदेखिबाट पर्खिराख्नु भएको छ, अब धेरै पर्खाउन राम्रो होइन। त्यही भएर समयको अनुसारमा 17 साल महाराजीको पासमा पुग्न जरुरी छ सुन्दर साथी। ऊ मासुक बनिएर बसेको छन्, राज्य आशिक बनिएर, हामीहरू पनि आशिक बनिएर उसको सम्मान पुगिरहेको छौँ। अनि त्यही भएर उहाँ पुग्ने, पन्नाजी पुग्ने चाहिँ हतार गर्नुपर्दछ। तर त्यो बिचको जुन प्रसङ्ग छ त्यो प्रसङ्ग चाहिँ हामीहरूको होमवर्क हुन्छ नि सुन्दर साथी। त्यही भएर अहिले नै क्लियर कुरा गरिदिएको छ पुरै स्पष्ट। तर यो दिल्लीको जुन प्रसङ्ग छ यो दिल्लीको प्रसङ्गलाई चाहिँ बहुत राम्रो तरिकाले बुझ्नुपर्छ हामीहरूले। त्यही भएर आज र भोलि यसलाई एकदम राम्रो तरिकाले बुझ्ने हो सुन्दर साथी। आउनुहोस्। लाल दरवाजे की हवेलीमा श्री राजे किया हुकम। अब लाल दरवाजेको हवेलीमा श्री राजीले के आदेश दिनुहुन्छ ब्रह्ममुनिहरूलाई? लाल गोवर्धनको कैया जाय मुल्ला पुछो तुम। लाल गोवर्धन भाइजीलाई, लालदासजीलाई र गोवर्धन भाइजीलाई भन्नुहुन्छ, अरे यसो जाऊ न बाहिर गएर, यसो मस्जिदमा गएर मुल्लाहरूलाई सोध, ऊ मुल्लाहरूको विचारधारा कस्तो के छ, गएर यसो उनीहरूको कुरा पनि जानौ न, कमसेकम के भन्दो रहेछन् भनेर श्रीजीले अब पठाउनुहुन्छ सुन्दर साथी। श्रीजीले पठाउँदाखेरि कया कुरान में कहता है कैसी है मजकुर, किनको ये ठहरा त मुझ आगे करो जहुर। के कसलाई ठहराउँदा रहेछन्, खुदा भनेको को रहेछ, अनि कयामतको बारेमा उनीहरूको के छ ख्याल? कुरानको त केही केही पढेका होलान्, अरू कुरान फेरि हिन्दीमा कहीँ पाइएको छैन, उनीहरूकै भाषामा छन्। गएर उहाँहरूबाट कुरान पढाउन लगाएर केही न केही कुरा बुझ त भनेर पठाउनु हुँदछ। इन समय काम करन की उर्जी रही सब बात, कैसे करे पहिचानेगा अपनी असल जात। यो बेलामा काम गर्नको लागि अब कहाँ चारो तर्फबाट धर्मग्रन्थहरू इकट्ठा गर्नु पर्यो, कसरी चाहिँ बस पहिचान गराउनु औरङ्गजेब बादशाहलाई, कसरी उसलाई जागृत गराउनु र उसको मनको हृदयको क्रूरतालाई हटाउँ र हिन्दूमाथि हुँदै गरेको अत्याचारबाट बचाउँ भनेर अब श्रीजीलाई त्यो चिन्ता छ होइन। लाल गोवर्धन गए एक मुल्ला पाँच मेजत। अब लालदासजी र गोवर्धन भाइ एक मुल्लाको पासमा मस्जिदमा पुग्नु हुँदछ र बाते सुन त मुल्ला कि आपुसमै भई जिद। अब मुल्लाले जब कुरान अब बिन्ती गर्नुभयो, हामीहरू कुरान सुन्न चाहन्छौँ, कुरान सुनाइदिनुहोस् न भनेर। अब जब मुल्लाले कुरान पढ्दछ त अब के हुँदछ भने कुरान पढ्दाखेरि त मौलवीले के भन्दछ, मौलवीको मुखबाट चाहिँ कुरानको परमधामको वर्णन इन्ना आतेना सुरतहरू पढ्दछ उसले। इन्ना इन्जुला फैल लिल कद्री, लैलतुल कद्रको 1000 महिनाको रात्रिको कुराहरू गर्दछ। त्यहाँ पछाडि फेरि इन्ना आतेनाको सुरतहरू पढ्दछ। इन्ना आतेना सुरतमा के छ, मैले मोहम्मदले भन्नुभएको छ मैले होज देखेँ, मैले जोय देखेँ, मैले खुदाको अमृत सुरतलाई देखेँ, घुङ्रालु कपाललाई देखेँ भन्ने वर्णन अब कुरानमा गरेको छ। यी सबै कुराहरू जब मुल्लाले, अब यो कसले कारस कारण हो, कुनै पनि मुल्लाले आज लु गएर सोध्नुहोस् त यो कुरा भन्दैन। त्यहाँ पनि कसले राज्यको हुकुमको द्वारा त्यो मुल्लाले सारा बयान गर्दैछ, ताकि इमान कसलाई दिलाउनको लागि, सुन्दर साथलाई। राज्यले यहाँ गोवर्धन भाइलाई र उनलाई पठाउनु हुँदैछ। अनि गोवर्धन भाइमा इमान कतिको छ, लालदासजीमा इमान कतिको छ, यी दुइटैको बिचको इमान, सुन्दर साथ सुन्दर साथको बिचको इमानलाई तौल्नु छ एक त। अनि अर्को कुरो त्यो मुल्लाको मुखबाट चाहिँ इन्ना आतेनाको सुरत, जुन मुसलमानले त्यति सजिलो बोल्दैन कसैले पनि, कुरान खोल्ने बित्तिकै इन्ना आतेना सुरत कसरी बोल्दछ। तीमाथि मोहम्मद साहबले उहाँ मेराजको रात्रिमा परमधामको दर्शन गरेर आएको कुरा, अनि 1000 महिनाको बेहतरको रात्रिको कुरा, लैलतुल कद्रको रात्रिको कुरा, यो कुरा सुन्दाखेरि त अब लालदासजीको हृदयमा त जोस चढ्न थाल्यो, अङ्गमा उमङ्ग हुन थाल्यो होइन। मुल्लाले जब बेधडक जब सब एकतिरबाट बोल्दछ र अब यो कुरा सुनेर जब बाहिर निक्लिनुहुन्छ, मुल्ला के बातन की लाले भई पहिचान, मुल्लाले बोलेका एक एक कुराको भित्रको बातुन कुराहरू आफ्नो घरको कुरो सुन्ने बित्तिकै कसरी पहिचान हुँदैन हौ। त यो कुरानको भित्रको कुरा रहेछ, जहाँ वाणीमा सुन्दै थियौँ, अब त कुरानको भित्र पनि यस्तो परमधामको होज कोसरको जमुनाजीको र अमृत सुरतको वर्णन गरेको रहेछ, लैलतुल कद्रको रात्रिको वर्णन गरेको रहेछ भनेर पहिचान हुँदछ। ए तो हमारे घर की तहकिक भया इमान, पक्का हामीहरूको घरको कुरा कुरानमा लेखेको छ, यसमा कुनै सन्देह छैन। अब झन् बल पक्रिँदछ लालदासीको भित्र, इमानको बल आउँदछ। गोवर्धनको दिलमा डर रहे मुसलमान। अब गोवर्धनको दिलमा चाहिँ के छ, मुसलमानको प्रति डर छ, किनकि आशाजित वकिलले अलरेडी त्यहाँ औरङ्गजेब बादशाहले ती गर्दै गरेका कर्तुतहरू, हिन्दूमाथि अत्याचार गर्दै गरेका घटनाक्रमहरू गोवर्धन भाइलाई त्यसै पनि थाहा भइरहेको छ। अनि अब डर कसको बसेको छ, मुसलमान औरङ्गजेब बादशाहले मार्ने रहेछ भन्ने मनमा डर छ। पोहोरा औरङ्गजेबका जिन कोही सुने कान, अनि यहाँ त कसैले कसैको कुरा सुन्दैन, कसको पोहोरा छ, कसको यहाँ वर्चस्व छ भन्दाखेरि औरङ्गजेब बादशाहको छ। तिस वास्ते झगडा भया लाल बाते करे मिने जोस। अनि के भन्छन् गोवर्धन भाइजी कि भाइ लालदास अब यति गहिरो कुरा छ भनेर चाहिँ श्रीजीलाई नसुनाउनु है। कुरानमा चाहिँ अब हेर्नुहोस् त कस्तो खालको श्रीजीको द्वारा त्यो मुल्लाले पनि बोल्दैछ, श्रीजीको हुकुमको द्वारा त्यो मुल्लाले त्यत्रो गहिरो कुरा बोलेको छ। यहाँ राज्यले सुन्दर साथलाई इमान दिलाउनको लागि यो इन्डाइरेक्टली लीला गर्नुहुँदैछ। अब यहाँ गोवर्धन भाइले के गर्छन्, यो कुरो कुनै हालतमा श्रीजीलाई नसुनाउ। श्रीजीलाई सुनाउने बित्तिकै फेरि हामीहरूलाई पठाउनुहुन्छ औरङ्गजेब बादशाहको दरबारमा, जाओ तिमीहरूले पैगाम दिएर आओ। अनि औरङ्गजेब बादशाह गला त हामीहरूको काटिने हो नि त, अरूको त काटिँदैन, गला कसको काटिन्छ, हामीहरूको काटिन्छ। त्यही भएर यो भित्र गएर कुरा चाहिँ नगरौँ है भन्दाखेरि अब लालदासीले यस्तो तेरो मनमा कपट, यही हो इमान श्रीजीको प्रति, यही हो पहिचान भनेर जब लालदासीले जोसको साथमा भन्नुहुन्छ त के हुन्छ बिचमा, अनि दुईजनाको बिचमा झगडा हुँदछ। तीन वास्ते झगडा भया लाल बाते करे मिने जोस। लालदासजीलाई त जोस आइसकेको छ इमानको पनि। अनि अब इमानको जोस आउँदाखेरि त अब टुक टुक होवे इन बात पर, यो कुरामा त टुक्रा टुक्रा हुनुपर्ने हो त, यो कुरामा त झन् इमानको साथमा अगाडि बढ्नुपर्ने हो, टुक्रा टुक्रा हुनु पर्यो आफ्नो दिन इस्लामको लागि, आफ्नो निजानन्द सम्प्रदायको लागि। दुनियाँ ती फरामोस, संसारको फरामोसीमा छ त, संसारको अज्ञानतामा छ त, हामीहरूलाई त यो इमान गाडिनु पर्ने हो भनेर अब लालदासीले यहाँ भन्नुहुँदछ। दौरा हामी लड्के आए लाल दरवाजा सोए। लाल दरवाजा आउँदाखेरि बाटोमा दुईजना अब बच्चा लडेको जसरी नै दुईजनाको झगडा लडाइँ भइरहेको छ। अब हेर्नु है, लालदासजी र गोवर्धन भाइको लडाइँ अब यहाँ सुरु हुँदछ। राजा आरोगणको समय ठिक्क श्रीजीको अब भोजन आरोग्नको समय थियो, दिन रहा घडी दोय, अनि दिउँसो समय सन्ध्याकालीनको समय रहेको थियो। सन्ध्याको भोजन श्रीजी पहिले गर्नुहुँदथ्यो सूर्यास्तभन्दा पहिल्यै। ऊँचे अटारी पर बैठे हते श्री राज, अनि उच्च अटारीमा बस्नुभएको थियो, दोस्रो मन्जिलमा बस्नुभएको छ श्रीजी। अनि गोवर्धन कहाँ पहुँचे, गोवर्धन के गरे अब लालदासजीलाई ती बजारमा छोडेर आफू हतार हतार कुदेको कुदे कुदेको कुदे अगाडि आएर चोर के दारी नै होता है तिनका भनेको जस्तै पहिले आएर श्रीजीको अगाडि आफू चाहिँ एकदम बिल्कुल चोखो बनिनको लागि के भन्नुहुँदछ अगाडि आएर, अनि गोवर्धन तहाँ पहुँचे कही सुनी चर्चा आज। मुल्लाले के के कुरा गरे त्यो कुरानमा विषयमा हाम्रो निशानी रहेछ। हौज कोसरको वर्णन गरे, जमुनाजीको वर्णन गर्यो, अनि अमृत सुरतको वर्णन गर्यो, लैलतुल कद्रको रात्रिको वर्णन गर्यो भन्यो। श्रीजी बहुत खुसी भयो हामीहरू त कुरानको भित्र हामीहरूको पनि गवाई रहेछ भनेर यहाँ सुनाउँदै थिए। त्यतिखेरमै इतनी बेरमेती तही लालदास साहेब पहुँची। तुरन्त लालदासजी पनि पुग्नु हुँदछ। बाते सुने तिनकी कहीँ गोवर्धन चाहिँ, गोवर्धनले बोल्दै गरेको जब कुरा सुन्दाखेरि त अरे अहिले बाटोमा मलाई भन्थ्यो श्रीजीलाई नसुनाउनु भनेर, अनि यहाँ आएर अगाडि अगाडि श्रीजीलाई सबै कुराहरू बताउँदैछ। यसको मतलब यसको मनमा के रहेछ? दोग्लापन रहेछ। अनि यो दोग्लापनले त कहिले पनि अगाडिको काम कार्य गर्न सकिँदैन। यो परीक्षा थियो 12 मोमिनको अगाडि औरङ्गजेब बादशाहको दरबारमा सन्देश पुर्याउन जानुभन्दा अगाडिको यो परीक्षा हो, इमानको परीक्षा। मोमिन की खेल मिने हो त इमा परीक्षा भनेर भनिएको छ। तहाँ वहाँ की बातें सुन के कहने लगा जब ये जो लालदास ने अर्ज करी तब सब, अब उहाँको कुरो सबै यहाँ आएर सुनाउँदैछ। अब श्रीजीको अगाडि हात जोडेर के भन्छन् लालदासजीले, हमारा इतना चट्टाई पर मन होता और हे धनी, हे श्रीराज, हामीहरूको तपाईँको अगाडि तपाईँको नजरसम्म बस्दाखेरि मात्रै, तपाईँको अगाडि बसेको छौँ नि यसरी, तपाईँको नजरसम्म बस्दा मात्रै हामीहरूको के हुन्छ, इमान मन अर्कै हुन्छ। यानि तपाईँको अगाडि बस्दाखेरि चटाई भनेको क्या हो, हामीहरू आसन बनाएर बस्दछौँ नि राज्यको अगाडि, सिंहासन मन्दिरमा जाँदछौँ, सिंहासनमा राज्यलाई देख्दछौँ, अनि एउटा चटाई बिछाएर बस्दछौँ, आसन बनाएर बस्दछौँ। अनि राज्य म तपाईँकी हुँ, तुम दुलहा मे दुलहिन और नजानु बात भनेर हात जोडे भनिरहेछौँ। जसरी नै अब राज्यलाई पिठ दिएर दरवाजादेखिबाट मन्दिरबाट गेटबाट बाहिर हुन्छौँ, अब को दुलहा को दुलहिन त्यो भुल्यौँ, अब को हुँ, अब संसारका आफन्त सबै आफ्ना हुन्छन्, संसारका हरेक एक चिज आफ्ना हुन्छन्, राज्यको आफ्नो हुनुहुन्न। त्यतिखेर राज्यलाई भुलिँदछौँ। अनि हामीहरूको कुरा अर्कै हुन्छ, राज्यको अगाडि हामीहरूको अर्को कुरा, अनि संसारको तर्फ हामीहरूको कुरा अर्को। जसरी नै राज्यलाई पीठ दिया जान्छ तुरन्त हामीहरूको बात बोली बदलिँदछ। हमारा इन चट्टाई पर मन होता है और तपाईँको अगाडि हामीहरूको मन अर्कै हुन्छ। यहाँ सेती उठ जाते, यहाँबाट तपाईँबाट उठेर जब हामीहरू बाहिर जान्छौँ तब चेहन नरहबे और, त्यतिखेर हामीहरूको चेहन भनेको चरित्र दिखावा, त्यतिखेर हामीहरूको चरित्र अर्कै रहन्छ, फेरि बुझ्नै सकिँदैन, दोग्लापन छ हामीहरूको हृदयमा भनेर लालदासजीले आफूलाई पनि दाजेर भन्नुहुँदछ। तब भाइ गोवर्धनको रिस चढी बनाए। अब गोवर्धन भाइलाई के आयो, झन् रिस उठ्दछ। अब लालदासजीलाई कुटौँ र मारौँला जस्तो गर्दछन्। अनि मुखामुख हुन थाले, दुईजना लडाइँ गर्न थाले। ये सब मुखो कया तुम जान त नाही ताए, श्रीजी तपाईँलाई थाहा छैन, यो सबै मलाई भन्दैछ, यो बाटोमा यसरी यसरी मसँग झगडा गरेर आएको भनेर लालदासजीले अब एउटा बच्चाले सिकायत गरेको जसरी नै श्रीजीलाई सिकायत गर्न थाले, त्यहाँ आपसमा लडाइँ हुन थाल्यो। दो बाता श्रीराजको, अब दुईजना श्रीजीको अगाडि दुईजना लडाइँ गर्दाखेरि श्रीजीलाई कस्तो हुन्छ, अनि मुद्दा के को छ, औरङ्गजेब बादशाहलाई पैगाम दिने, अनि एक आपसमा सिरदार सुन्दर साथीहरूको लडाइँ झगडा हुँदाखेरि जागनीको कार्य अगाडि बढ्छ। अब श्रीजीलाई त्यहाँ के हुन्छ, यिनी समय श्रीराजको नूर जोस चढियो, जोर नूर जोस जब्राइल फरिस्ताले अनि हाबी लिँदछ, भित्रै बसेको छ जब्राइल फरिस्ता, राज्यको धनीजीको जोस। अनि राज्यको जोस जब सामने हाबी हुँदछ त श्रीजीको अनुहार त बिजुली चम्केको जसरी अनुहार चम्किँदछ हैन। आए जब्राइलले जोरा किया, असराफिल किया स्वर। जब्राइलले जोर गर्दछ भने असराफिलले के गर्दछ, मुखबाट शब्दहरू निकाल्दछ। जब्राइल के गर्दछ, जोस ल्याउँदछ, अनि शब्द जुन जोसमा शब्द बोल्दछ नि त्यो असराफिलले बोल्दछ, ज्ञानको फरिस्ताले। अब के बोल्नु हुँदैछ भन्दाखेरि मोह आगे बिजुली के चमक त लिएर दै, बिजुलीको अगाडि आफ्नो मुख कसरी चम्किन्छ त्यसरी चम्किँदछ। तब श्रीराज मुख से ये बात पुकारे कही, श्रीराजको मुखारबिन्दबाट के कुरा निक्लिँदछ, पुरा जोसमा आवेशमा आउनुभयो। कारखाना कागजका यो सोपिया लालदास, लालदास गर्नु छैन कुनै जागनीको कार्य। यस्तो मुद्दाको विषयमा औरङ्गजेब बादशाहलाई सूचना पुर्याउने बेलामा एक आपसमा यसरी लड्छौ, यस्तो इमानले औरङ्गजेब बादशाहको दरबारमा जान खोजेको जहाँ हजारौँ हिन्दूले आफ्नो गला छिनाइरहेको छन्, तिनीहरू आपसमा लड्दैछौ, इस्लाम स्वीकार गर्दैनन् तर आफूलाई आहुति दिइराखेको छन्। यो बेलामा तिमीहरूले आफ्नो इमानलाई यस्तो खालको गर्ने हो भनेर डाँट फटकार लगाउनुहुन्छ। पुरा आवेशमा आउनुहुँदछ र लालदासजीलाई लैजाऊ, जति पनि धर्मग्रन्थ जोडेका छौ मजाले राम्ररी सम्हाल भनेर दिनुहुन्छ। उदयपुरको जाऊ मुकुन्द भाइ, भीम मुकुन्दलाई पठाइन्छ उदयपुर है। अनि गोवर्धन भट्टको कया तुम जाऊ सुरत। गोवर्धन भाइलाई किन सुरत, कहाँबाट आएका थियौ, सुरतबाटै वापस। अगर इमानबाट गिर्यौँ भने के हुन्छ, हामीहरूको यात्रा फेरि सुरुवातदेखिबाट हुन्छ। अगर आज प्राणनाथजीको चरणबाट हामीहरूले इमान गिरायौँ भने हामीहरूको फेरि सुरुवात ठाउँबाट निक्लिनुपर्छ सुन्दर साथी। अनि कति गाह्रो हुन्छ। त्यही भएर गोवर्धन भाइलाई कहाँ पठाइदिनु भयो? सुरत जा गएर बस, जाऊ अलिक दिन सुरतमा गएर बस, ठन्डा भएर अनि राम्रो इमानको साथमा आउनु भनेर पठाउनुहुन्छ। अनुप सहर म कहाँ जान्छु? अनुप सहर जान्छु। के हुआ हुकम, बस यो हुकम सबलाई गर्नुहुँदछ। दही बस्ता जोशमे शेख बदलको हुकम, शेख बदललाई हुकम आदेश दिनुहुँदछ। कागत लालदासजीलाई धर्म ग्रन्थको जिम्मेवारी लालदासजीलाई दिनुहुन्छ। मुकुन्ददासजीलाई तारतम ज्ञान दिएर जाउ जागृत गराउनु भनेर पठाउनुहुन्छ। मुकुन्ददासजीलाई यहाँबाट पठाउनुको पछाडि प्रसङ्ग आउँछ सुन्दर साथी। यहाँबाट दिल्लीबाट पठाउनु भएको मुकुन्ददासजी सिधै उदयपुर जान्छन्, उदयपुरमा गएर बस्छन् होइन। बुद्ध दै भीमको जागृत बुद्धिको ज्ञान कसलाई दिनुभयो? भीम भाइलाई दिनुभयो। गोवर्धनको सुरत, अनि गोवर्धन भाइलाई सुरत पठाउनुहुन्छ। मुकुन्द भीम उदयपुर, मुकुन्ददास भाइ भीम भाइ उदयपुर जानुहुँदछ। हम जाता अनुप सर त, र म अनुप सर जान्छु भनेर आफू निक्लिनुहुन्छ। महिना था आषाढका बर्खत धारा अखण्ड, अषाढ महिनामा घनघोर वर्षा भइरहेको थियो। पोठी उपर बेठके पहुँची अनुप सर त किन, अनि त्यहाँ ऊँट गाडीमा बसेर, पोठी भनेको ऊँट गाडीमा बसेर चाहिँ अब अनुप सर पुग्नु हुँदछ। मार्ग मिले चल्ते दही मानिक औषध, मानिक भाइले के गर्नुहुँदछ? औषधि श्रीजीलाई बहुत पेट छुँदा तहाँ जाएको डिसेन्ट्री हुँदछ श्रीजीलाई, पुरा लुज मोसन हुँदछ। कछु नरही हद, बिल्कुल अब डिसेन्ट्री हुँदाखेरि कस्तो हुन्छ शरीरको आकार, त्यस्तै हुँदछ, एकदम मर्नासन्न जस्तो शरीर पुग्दछ श्रीजीको जोसले गर्दाखेरि। यिन समय शरीरको बढी भई कसोट डरके लालभाइ रोई, अनि यहाँ लालभाइ रुदन गर्दछिन्। श्रीजीले अब हामीहरूलाई छोडेर जानु हुने रहेछ भन्ने उनको मनमा लाग्दछ होइन। ले धनी कि ओट अब राज्यको याद गर्न थालिन्। तब राज्यको श्रीजीको हात समातेर श्रीजी हामीहरूलाई छोडेर नजानुहोस् भनेर रुवाबासी गर्न थालिन्। तब आप दिलासा गरी जिन कोही डरो तुम, कोही पनि डर्ने जरुरत छैन भनेर भन्नुहुन्छ। फेरि न मेरी सुरत, मेरो सुरत फिरेको छैन वापस, मलाई केही हुनेवाला छैन। तब तुम्हें खबर करो हुकम, जतिखेर मेरो सुरत फर्किनेवाला छ परमधामको तर्फ त्यतिखेर बस म खबर गरौँला भनेर भन्नुभयो। उस बखत जब्राइलले बडा जो किया जोर, उत्रे कलाम कादर से करो खेल में सोर। अनि त्यतिखेर अब जब्राइल जो सब आउँदछ त अब यहाँ के हुँदछ, राज्यले यही बेलामा वाणी पनि अवतरण गराउनु हुँदछ, वाणी पनि अवतरण हुँदछ सुन्दर साथी। तौरेत किताबमा उत्री सनन्दे 30, तौरेत कलश ग्रन्थको प्रकरण उत्रिँदछ, त्यहाँबाट फेरि सनन्दको 30 प्रकरणहरू अवतरित हुँदछ। अनुप सर जाँदाखेरि हिन्दी भाषाको प्रकाश हिन्दुस्तानीको पनि 12 प्रकरण, यता तौरेत कलशको पनि कलश हिन्दुस्तानी पनि र यता सनन्द पनि अवतरित हुँदछ। सब खबर कुरान की हक्के करी बक्सिस, यसमा के छ सबै कुराहरू बिल्कुल वर्णन गरेको छ। त्यो अब कुरानका भित्रका गुज्ज कुराहरू सनन्द वाणीमा ल्याएर लेखिदिनु भएको छ। र सनन्द लिख तयार गरी विचार देखे सुकन, ए वाणी सुनके पिछा नहटे मोमिन। अनि यो कुरालाई अब त्यहाँ लालदासजी र शेख बदल त कहिले पनि श्रीजीको साथ छोड्नुहुन्न, साथ साथमा अनुसरै पुग्नुहुँदछ र उहाँ देख्नुहुँदछ सनन्द वाणी र हेर्नुहोस् त प्रकाश हिन्दुस्तानी कलश हिन्दुस्तानीको वाणी देख्नुहुँदछ। र अब त्यहाँ बसेर अब त्यो विचार विमर्श गरेर फेरि शेख बदल भाइलाई चाहिँ सनन्द वाणी लिएर जाऊ र गएर जामा मस्जिदमा गएर बिल्कुल उहाँ गाउन थाल भनेर पठाउनुहुन्छ। अब यो वाणी सुनके कोही नफिरे इमान, यो सनन्द वाणी सुनेर कसैले पनि इमानबाट चाहिँ फर्किँदैन, बिल्कुल आफ्नो इमानलाई हटाउनेवाला छैन। जब पहुँचे सकुमारको टुकटुक होबे सुल्तान, सकुमारसम्म चाहिँ यो सनन्दको वाणी पुग्यो भने सुल्तान टुक्रा टुक्रा हुन्छ भनेर भन्नुभयो श्रीजीले। अब तर के गर्नु, पुग्न आदेश थिएन त्यस्तो। र इन बखत पाठक के कछु दिल में भई सक, देखि अंदर विचार के कैसी बात माफक। अनुप शर्मा सुन्दर साथीहरूलाई अलरेडी राख्नुभएको छ। त्यहाँ गएर अब अलिक दिन पाठकले शङ्का गर्दछ, खालि कुरानका विषयका किन कुरा गर्छन् भन्ने मनमा शङ्का ल्याउँदछ। यस्तो यस्तो घटनाक्रम हुन्छ। त्यहाँ अलिक दिन पछाडि अब हुआ हुकम हक्कका शेख बदल उपर जाओ तुम सुल्तान पे देऊ खुश खबर। अनि आएर शेख बदलले खबर दिनु सनन्दको वाणी गायन गर्न थाल्छन्। अनि कसैले बिना एकम मोहम्मदको जुन वाणी गायन हुन थाल्छन्, कसैले राम्रो भन्छन्, कसैले हिन्दीमा लेखेको छन् र कसैले धोती कुर्तामा छ तँलाई एलाउ छैन भनेर भन्दछन्, कसैले विरोध गर्दछन्, कोहीसँग झगडा लाग्दछ। र यसरी अब पहुँचे दिल्ली सहरमा बखत जुमेको निमाज ईदगाह चला गया पैगाम पहुँचायो त। अनि जुमेको नमाजको दिन पैगाम पुर्याउने सबै इन्तजामहरू गर्दछन्। यी सबै अब काममा सबै लाग्न थाले। फेरि श्रीजीको जोस पनि कम्ती हुँदै जान्छ। सनन्द वाणी अवतरण भए पछाडि श्रीजीलाई के हुँदछ भन्दाखेरि अब शान्त हुनुहुँदछ र अब फेरि वापस अनि अब पठाउनु हुँदछ लालदासजीलाई। फेरि शेख बदल भाइलाई, शेख बदल भाइसँग कसरी झगडा हुन्छ मुल्लाहरूसँग, त्यहाँ मुल्लाहरूले अनाप सनाप बोल्दछन्, झगडा हुँदछ। यी सबै प्रसङ्गहरू हामीहरूले यहाँ दिल्लीमा सबै सुन्न पाउँदछौँ सुन्दर साथी। र अब सबले कमर कस्न थाले कि कसरी चाहिँ हामीहरूले औरङ्गजेब बादशाहसम्म चाहिँ सूचना पुर्याउँ।
र सारी हकीकत कही जाके सुने मिटे ताब। आज मिलाउँ कल मिलाउँ, अब उसले भन्दैछ शेख सुलेमानले आज मिलाउँछु भोलि मिलाउँदछु, तपाईँहरूको यो हिन्दू ड्रेसमा उसले वेशभूषामा उसले हेर्न पनि चाहँदैन र म आज सोध्छु भोलि सोध्छु भन्दा भन्दै धेरै दिनसम्म लगाउँदछ र यसरी बिताइरहेको हुँदछ। अब त्यही बिचमा चाहिँ परियान गर्नको लागि श्रीजीले अब फेरि अनुपसरबाट वापस दिल्लीमा आउनुहुँदछ। अनि अब कसरी लाल दरवाजा छोड के आए सराय रोहिला खान, एक कलाम फारसी में करे तब होई पहचान। अब फेरि त्यो 22 प्रश्न जुन छ पातीहरू छ यसलाई कुन भाषामा गर्नुपर्दछ भन्दाखेरि पारसी भाषामा गर्नुपर्दछ। अनि मात्रै कहीँ गएर उसले पढ्छ नभए पढ्दैन, पढेन भने फेरि पहिचान हुँदैन। अब फारसी भाषामा लेखेर मात्रै पठाउनु पर्दछ भनेर अब लाल दरवाजामा फेरि एकचोटि सल्लाह हुँदछ। अनि कसलाई बोलाउने त अब भन्दाखेरि अब एक मुल्लालाई हामी बन्दोबस्त गर्नुपर्दछ भनेर यहाँ सबै सुन्दर साथीले प्रयाण गर्नुहुँदछ। अब कसलाई बोलाउनु हुँदछ र कसरी रुकाइहरू तयार हुँदछन्, अनि अब दयाराम भाइले के के साहित्य लिएर आउँदछन्, तफसिर हुसेन ल्याउँछन् उनले, त्यो तफसिर हुसेन कसरी ल्याउँदछन्, कति पैसा दिएर ल्याउँदछन्, यसको सबै विस्तृत वर्णन र भोलि 12 मोमिन कसरी औरङ्गजेब बादशाहको दरबारमा प्रवेश गर्नेछन्, यो सबै प्रसङ्ग हामीले विस्तारपूर्वक र 12 मोमिन जब दरबारमा प्रवेश गर्दछन् त्यो भित्रको सारा जुन घटनाक्रमहरू छ भोलि हामीहरूले विस्तारपूर्वक श्रवण गर्नेछौँ सुन्दर साथी। र आजलाई समय पुऱ्याउँदछ, चौपाई दोहोऱ्याउनुहोस्। बोलिए श्री प्राणनाथ प्यारे की जय। लाल दरवाजा छोड़ के आए सराय रोहिला खान, एक कलाम पारसी में करे तब होवे पहचान, तब होवे पहचान। बोलिए श्री प्राणनाथ प्यारे की जय। बोलिए श्री सतगुरु महाराज की जय। धाम के धनी की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद व्यक्त गर्दछु म आदरणीय बालाजी सुन्दर साजीप्रति। सुन्दर साजी, आजको प्रसङ्ग दिल्लीको प्रसङ्ग र माफ गर्नुहोला, हरिद्वारको प्रसङ्गको साथ साथमा दिल्लीको प्रसङ्ग पनि हामीले प्रवेश गरिसकेका छौँ। सुन्दर साजी, हरिद्वारको प्रसङ्गमा श्रीजी साहेबजीले जुन प्रश्नहरू सोध्दछन् त्यहाँका आचार्यगणहरूले त्यसको उत्तर दिनुहुँदछ श्री निजानन्द सम्प्रदायको पद्धतिको बाट र पद्धतिकोबाट जब उत्तर दिनुहुँदछ र त्यहाँ प्रमाण स्वरूप, किनभने दुईटा त एकदम प्रमाण छ पहिलादेखि नै, भविष्य पुराणमा लेखिएका प्रमाणहरू, भविष्य दीपिकामा लेखिएको 11 महिनाको वर्ष हुनेछ र धूम्रकेतु जुन नक्षत्र छ त्यो खस्दछ सुन्दर साथी, र सबैलाई देखाउनुहुन्छ श्रीजी साहेबजीले, किनभने प्रमाणको सहित उहाँ यो देखाइसकेपछि सबैजनाले स्वीकार गर्दछन् र भइनै रे नौखण्ड आरती। सुन्दर साथजी, सबैजनाले विजय विनन्द बुद्ध निष्कलङ्क स्वरूप साक्षात हजुर नै हुनुहुन्छ भनेर भन्नुहुन्छ सुन्दर साथी। सुन्दर साथी, आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण सुन्दर साथीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथी तथा जिज्ञासु महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भन्दै मै देखत हूँ तुमको बिना सिर के आदमी, मै देखत हूँ तुमको बिना सिर के आदमी, कानो तो सुने हते, कानो तो सुने हते, तुमको देखे इन जिमी, तुमको देखे इन जिमी। सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा प्रेम प्रणाम जी, प्रणाम जी, प्रणाम जी,
प्रणाम।
प्रणाम सम्पूर्णमा महात्माजी, कोटि कोटि प्रेम प्रणाम जी।
प्रणाम।
चौपाई भन्दिन्न, कति चौपाई यो बिना शिरको?
यो बिना शिरको 13 चौपाई,
13 चौपाई।
प्रकरण 38 को 13 चौपाई।
ल भयो।
हस् ल, प्रणाम जी, प्रणाम।